रासोपासँगको 12 दिन र त्यो निर्णय तपाईँका लागि कति प्रत्युत्पादक भयो?
म अहिले धेरै कुरा गर्न चाहन्न होइन यो विषयमा, होइन।
तर तपाईँमाथि त उहाँहरूले अस्ति खास गरी ऐतिहासिक महाधिवेशनको उद्घाटनको सन्दर्भमा पनि तपाईँसँगको विषय उठ्यो र अहिले पनि रासोपाका आम समर्थकहरूमा बनाइएको तपाईँको चित्र चाहिँ के छ भने तपाईँ दम्बी हुनुहुन्थ्यो, तपाईँ अहङ्कारी हुनुहुन्थ्यो, तपाईँ स्वार्थी हुनुहुन्थ्यो, उहाँहरूको नेतृत्वलाई नमान्ने र मलाई चाहिन्छ भन्नुभयो। तपाईँको त्यो हाँडी घोप्टे स्वभाव नभइदिएको भए आज कुलमान घिसिङ कहाँ हुन्थे, अहिले कहाँ छन् भनेर उनीहरू खिसी टिउरी गर्छन्।
अनि म कस्तो थियो कस्तो हो भन्ने कुरा त आम नेपाली जनता तपाईँलाई पनि थाहा छ नि।
थाहा छ,
म त्यस्तो मान्छे नै होइन। नेपाली जनताको चाहना पनि यस्तो तिनटै मिलोस् भन्ने थियो र यो मिल्नको लागि उनीहरूले पटक पटक आग्रह गरिसकेपछि र हाम्रो पार्टीभित्र पनि धेरै जेनजीहरूको पनि सबैको चाहना अनुसार ल ठिकै छ हामी मात्रै किन चाहिँ बाहिर भन्ने हिसाबले चाहिँ मिल्न गएको हो।
अलग बस्छ।
त्यसो नभएको भए हामी के अरे हाम्रो जुन हाम्रो समानुपातिकको उम्मेदवारको लिस्ट छ त्यो किन फिर्ता लिन्थ्यो र, होइन? समानुपातिकको लिस्ट फिर्ता लिएर गएको हो नि त। अनि 12 दिनसम्म त्यो सहमति कार्यान्वयन नगर्ने चाहिँ को त अब, होइन? मैले त पटक पटक भने सहमति, एउटा सहमति गरिसकेपछि कार्यान्वयन गर्नु पऱ्यो, 12 दिनसम्म कार्यान्वयन गरेर त्यसलाई अगाडि बढाउनु पऱ्यो, होइन? अब कार्यान्वयन नगर्ने लास्टमा गएर सहमतिलाई एकतर्फी रूपमा भङ्ग भयो भनेर भन्ने, जुन बेला चाहिँ हामी सहमति साइन गर्दै थियौँ, रविजीले के भन्नुभएको थियो भने दुईवटा कमिटमेन्ट तपाईँले गर्नुपर्छ भनेर भन्नुभयो, होइन?
ओके,
एउटा चाहिँ महाधिवेशनपछि सभापतिमा सर्वसम्मतिको सभापति मलाई मान्नुपर्छ तपाईँले भन्नुभयो रविजीलाई, अनि अर्को चाहिँ बालेनजीलाई 5 वर्ष प्रधानमन्त्री मान्नुपर्छ भनेर।
रविजीलाई
अब त्यो कुरा तपाईँले सहमति गरेर आइसकेको छ, सबै कुरा भइसकेको छ, राष्ट्रको आवश्यकता अहिले एउटै चाहिँ शक्ति बनोस् भन्ने छ, मलाई त फरकै पर्दैन भनेर साइन गरे हो नि त।
अहिलेसम्म लुकाइएको कुरा चाहिँ तपाईँसँग रवि लामिछानेले त्यति बेला गरेको शर्त या उहाँले राखेको शर्त चाहिँ रवि लामिछानेलाई ऐतिहासिक महाधिवेशन उहाँले जे भन्नुहुन्छ पहिलो, त्यो महाधिवेशन पछाडि सहमतिको सभापति चुनाव नलड्ने, तपाईँ चुनाव लड्न पाउनुहुन्न, होइन?
सहमतिको सभापति 5 वर्षको लागि मान्नु नलड्ने
दोस्रो 5 वर्षलाई संसद दलको नेतासहित प्रधानमन्त्री बालेन शाह बन्नुहुनेछ, त्यसमा पनि तपाईँ दाबी गर्नुहुन्न। त्यो दुईटा कुरा तपाईँ मानिसक्नु भएको थियो।
भन्दा त्यो त मानेर साइन भयो हो नि त्यो। 3जना बसेर 4जना त्यो
तर विषय किन त्यस्तो आयो सर? प्रधानमन्त्री पनि बाँडफाँड गर्नुपर्छ र म उनीहरूको मातहत बस्दैन,
कहिले पनि भनेको छैन, मैले कहिले पनि भनेको छैन। त्यस्तो सहमति भएर साइन भयो नि त्यो। मेरो कुनै उनै थिएन, होइन? त्यो जुन हिसाबले उहाँले चाहिँ ठुल्ठुला पद माग्यो भने त्यसमा त पदको त कुरै थिएन नि उहाँलाई। मैले अहिले चाहिँ मलाई के शङ्का लाग्यो भने सभापति नै कुलमानले खाने हो कि भन्ने शङ्का, अर्को डर, होइन?
डर,
अर्कोलाई फेरि प्रधानमन्त्री नै कुलमानले खाइदिने हो कि डर थियो कि, होइन?
प्रधानमन्त्री खाइदिन्छ कि भन्ने डर।
त्यो विभिन्न कारण हुनसक्छ, विभिन्न कारणले गर्दाखेरि उहाँले एकतर्फी
तपाईँमाथि उहाँहरूले विश्वास गर्न सक्नु भएको रहेछ कि यो मान्छे अहिले चाहिँ तपाईँ सिओ बनेर पसिरहेको छ, उसको पक्षमा माहौल आइसके पछाडि यो फाली भनेर निक्लने छ। कुलमान घिसिङ मिल्न जानु ठिक थियो, तर उनी जसरी निक्ले उनी त्यहाँ विष पिएर भने नि बस्नु पर्थ्यो। देशका लागि त विष पिउनु पनि तयार हुनु पर्यो नि त, उनी त्यहाँ बस्नु पर्थ्यो भन्ने नै भनाइ यो।
हामीले त्यही त गरेको थियो त। मलाई साधारण सदस्य राख्नुहोस् तर हाम्रो साथीहरूलाई मिलाउनुहोस्, अब आजदेखि टुङ्ग्याउनुहोस् भन्दाखेरि एकतर्फी रूपमा त्यो चाहिँ सहमति भङ्ग भयो भने चाहिँ अनि के कसरी आयो?
तर त्यसको घाटा त समग्रमा त तपाईँलाई भयो, तपाईँको पार्टीलाई भयो, उहाँहरू त नाफै नाफा।
ठिक छ, उहाँहरूलाई हाम्रो शुभकामना छ, नाफै नाफा गरोस्। अब अहिलेको परिस्थिति
हेर्नुहोस् त, आज दुई तिहाई हाराहारी दलको रोजेको मन्त्री, उप प्रधानमन्त्री या शक्तिशाली नेता हुन्थ्यो कुलमान घिसिङ। आज हेर्नु त मरिच जस्तो चाउरिएको दल
मलाई सबभन्दा खुसी लागेको छ आज, किनभने हामी त्यो तिनटै एउटै डुङ्गामा डुब्थ्यौँ, हामी बाहिर आएछौँ,
भनेको के डुङ्गा डुब्दैछ?
डुब्दैछ, हामी बाहिर आएछौँ।
183 सिटको सरकार, त्यो सरकारको शक्तिशाली प्रधानमन्त्री महामहिम बालेन्द्र शाह, पार्टीको अकण्टक सभापति महामहिम रवि लामिछाने, उनीहरू डुब्छन् रे, अनि तपाईँ चाहिँ म डुबिन उत्रिएँ रे, कसरी?
अब त्यो त परिस्थिति समयले देखाउँदै जान्छ, होइन?
जनता त बालेन्द्र शाहसँग यति धेरै ढुक्क र यति धेरै विश्वस्त छन् कि my Balen Shah will make my nation to Singapore. जनता त त्यता छन्। तपाईँहरू जस्ता जनताले चुनावमा नपत्याएका तर राजनीति थामिरहन पर्नेहरू चाहिँ विरोधमा छन्।
होइन, त्यस्तो होइन। 5 वर्षभित्र त हामी हुँदाखेरि जे काम भएको थियो त्योभन्दा के पनि आउँदैन उहाँहरू।
Is it?
उहाँहरूले सुरु गर्ने होला, सुरु गऱ्यो भने ठुलो कुरा हो के।
पखाउनुहोस् है, 5 वर्षसम्म चाहिँ तात्विक कुनै परिवर्तन हुनेवाला छैन।
सबैले के इलेक्ट्रिक चलाउनुहोस् होइन, इन्डक्सन चलाउनुहोस्, यो देशमा केही पनि हुँदैन, कहीँ विस्फोट हुँदैन। त्यो चाहिँ काहीँ ट्रान्सफर्मर समस्या आयो भने 2 घन्टाको कुरा हो, त्यो चेन्ज भइहाल्छ नि। त्यो त हामीसँग स्पेयर हुन्छ, त्यो तुरुन्तै चेन्ज हुन्छ, त्यसमा समस्या छैन।
हो, यो प्रकारको नलेज, यो प्रकारको चाहिँ विज्ञता, यो प्रकारको विषयहरू चाहिँ सरकारलाई सहयोग गर्न पर्यो। यो सरकार असफल हुँदा डुब्ने त त्यो डुङ्गामा ती रवि लामिछाने र बालेन मात्रै डुब्दैन नि सर। उहाँहरूले आह्वान गर्नुभयो भने अहिले पनि ओपन छ कुलमान घिसिङ,
जुन हिसाबले उहाँहरूले चाहिँ हिजोको एउटा सहकार्यलाई ब्रेक गर्नुभयो, अब त्यो सहकार्यलाई र त्यो सम्भावना त्यो अहिले छैन।
सम्भावना छैन। नमस्कार, the nation speaks with Rajendra Baniya. आज यो कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी कुराकानी गर्छौँ उज्यालो नेपाल पार्टीका अध्यक्ष पूर्व मन्त्री कुलमान घिसिङसँग। कुलमान घिसिङ भन्नासाथ उहाँका बारेमा धेरै परिचय र धेरै विश्लेषण गर्न जरुरी छैन। नेपाली जनताले घरमा बत्ती आउँदा, मोबाइलमा चार्ज गर्न पाउँदा या उज्यालो प्राप्त गर्दा लिने एउटै नाम हो कुलमान घिसिङ। कुलमान घिसिङलाई नेपाली जनताले चिन्दाखेरिमा the lightman, उज्यालोको प्रतीकका रूपमा चिन्छन्। तर त्यो उहाँको परिचय र पहिचान गत फागुन 21 को चुनावमा चाहिँ कति काम लाग्यो? काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 3 बाट सङ्घीय प्रतिनिधि सभामा कुलमान घिसिङ उम्मेद्वार बन्दै गर्दा त्यसको नतिजा सबैले पूर्वानुमान गरेका थिए कि कुलमान घिसिङ यो पटक संसदमा आउनुहुन्छ। मान्छेहरूको प्रश्न थियो, कुलमान घिसिङ बरु राष्ट्रिय स्वतन्त्र पार्टीमै बसेको भए, कुलमान घिसिङ ठुलो दलमा भइदिएको भए सहज रूपमा प्रधानमन्त्री हुनुहुन्थ्यो भन्ने मान्छेको अपेक्षा थियो। उहाँले चुनाव हार्नुहुन्छ कसैले पनि सोचेको थिएन, सायद कुलमान घिसिङले या उहाँको प्रतिद्वन्द्वीले कसैले पनि सोचेको थिएन। तर जनताले त घन्टी बजाए अनि कुलमान घिसिङको चिम बलेन, उहाँले यो निर्वाचनमा विजय हासिल गर्न सक्नु भएन। तर कुलमान घिसिङ रासोपामा बस्नु पर्थ्यो, अहङ्कारी भएका कारण, दम्बी भएका कारण या बालेन र रविको अस्तित्व नमानेका कारण उहाँ रासोपा जानु भएन र आज कुलमान घिसिङ सत्ता राजनीतिको मूलधारबाट पछाडि पर्नुभयो भन्ने आरोप लाग्दै गर्दा स्वयं कुलमान घिसिङ चाहिँ के सोचिरहनु भएको छ? उहाँले केही समय अगाडि एक अन्तर्वार्ता र सार्वजनिक कार्यक्रममा भनेको विषयमा सम्झन्छु, अब पार्टीलाई साँच्चै नै फेरि पुनर्गठित गरेर जाने हो र मुलुकको प्रधानमन्त्री एकपटक बन्ने हो, मुलुकको मुहार परिवर्तन गर्ने हो। यही अभिष्ट र यही उद्देश्यका साथ धेरै राजनीतिक दलका नेता राजनीतिमा लागे नि, तर के उनीहरू सफल भए? 3 वर्षको समयमा बालेन शाह मुलुकको प्रधानमन्त्री बन्नु, पार्टी गठन गरेको 4 वर्षमा आफ्नो पार्टीको शक्तिशाली सभापति सँगै झन्डै 2/3 सरकार चलाउने ठाउँमा रवि लामिछाने पुग्नु, यो राजनीतिको चमत्कारको दृश्य होला। तर यही चिज कुलमान घिसिङका लागि किन भएन? नेपाल विद्युत प्राधिकरण चलाउँदा होस् या विभिन्न आयोजनाहरूमा काम गर्दा होस्, उहाँ जे बन्नु भएको थियो, जे छवि बनेको थियो, राजनीति उहाँलाई किन फापेन? कि राजनीति कुलमान घिसिङका लागि बनेकै होइन? आज हामी देश बनाउने कुलमान घिसिङको हुटहुटी र यो चुनाव र पछिल्लो पटकको राजनीतिमा कुलमान घिसिङ चिप्लेको ठाउँ कहाँ हो, आज हामी यिनै विषय यो कार्यक्रमको यो श्रृङ्खलामा उहाँलाई नै सोध्छौँ। कुलमान सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
एउटा कहिलेकाहीँ होइन नसोचेको नचाहेको चिज हुन्छ। जति बेला तपाईँ उज्यालो नेपाल पार्टी बनाउँदै हुनुहुन्थ्यो, बनाइरहनु भएको थियो, सुरुमा त खास्टो ओढेर घिउ खाइरहनु भएको थियो, पछाडि खास्टो फालेर म्याउ गर्नुभयो, अनि रासोपासँग पार्टी एकीकरण गरेर चुनावमा जाने तयारी पनि हुँदै थियो। तर यो पछिल्लो दिनको राजनीतिमा सबभन्दा धेरै कोही मान्छेलाई चित्त दुखेको छ, कोही मान्छेलाई चाहिँ घाटा भएको छ भने त्यो कुलमान घिसिङ हो भन्ने हुन्छ। मैले
म त्यो पनि भन्दिनँ, एउटा हामीलाई एउटा अनुभव भयो, जनताले
तपाईँलाई अनुभव भयो, जनतालाई दुःख भयो।
जनतालाई के दुःख भएर जनताले आफ्नो मत दिएको छ, या 2/3 सरकार बनेको छ। जोसुकै सरकार आए पनि सरकारले राम्रो गरिदियो भने त, देशको लागि राम्रो गरिदियो भने त सबैजना खुसी नै हुने हो, जनता पनि खुसी हुने, हामी पनि खुसी नै हुने।
होइन, मैले जनता दुखी यस अर्थमा भनेको तपाईँलाई जनताले गरेको प्रेम, तपाईँप्रति राखेको सदाशयता, तपाईँप्रतिको शुभचिन्तन नै भनेको तपाईँ किन चिडिनु पर्यो र भनेको चिज चाहिँ के भने कुलमान घिसिङ जस्तो मान्छे चुनाव हार्छ, कुलमान घिसिङ जस्तो मान्छे संसदमा आउँदैन अथवा आउनु हुँदैन, कोही सोच्दैन थिए, खालि मत बाकसमा मत हाल्ने नहाले त हो नि।
मैले पनि त्यो चाहिँ एक्सपेक्ट गरेको थिएन। अब तर जनताले दिएको अभिमतलाई हामीले स्वीकार गरेर जानुपर्छ होइन। अब जनताले त्यो माया नगरेर, विश्वास नगरेर त्यसो गरेको जस्तो मलाई लाग्दैन। अहिलेलाई तपाईँ बाहिरै बस्नु भन्ने चाहिँ एउटा म्यान्डेट दिएको हो।
मसँग एउटा बडो गजबको तपाईँलाई सुहाउने कथा छ, सुनाउँछु है। गाउँको असाध्यै सबैले माया गरेको एउटा मान्छे चुनावमा उठ्यो। चुनावमा उठिसके पछाडि ऊ घर घरमा भोट माग्न गयो। भोट माग्न जाने क्रममा सब मान्छेले, मतदाताले के भन्यो, तपाईँ पनि भोट माग्न आउने हो, तपाईँ त हाम्रो यहाँ हुनुहुन्छ। अर्को घरमा गएर भोट माग्यो, फेरि के भन्छ उसले, तपाईँ पनि भोट माग्न आउने हो, तपाईँ त हाम्रो यहाँ हुनुहुन्छ। चुनाव भयो, चुनावमा उसले हार्यो। हारिसके पछाडि ती जनतालाई ऊ सोध्न गयो भन्ने बेलामा त्यसो अनि मत नदिने। अनि उनीहरूले जवाब के दिए थाहा छ सर? तपाईँले हामीले भोट हाल्छौँ भनेका थिएनौँ, तपाईँ यहाँ हुनुहुन्छ भनेको, यहाँ त हुनुहुन्छ नै, तपाईँलाई पनि त्यही भयो नि होइन?
अब जनताको अभिमतलाई हामीले मान्नुपर्छ। मैले त्योभन्दा पनि एउटा कथा तपाईँलाई सुनाउँछु।
ओके,
अब मैले चाहिँ के बुझ्छु भने अब जनताले जिराफको कथा तपाईँले पनि भनिराख्नु भएको छ। अब जिराफले आफ्नो बच्चालाई जन्मिनासाथ के खाने भनेको चाहिँ माया नगरेर होइन, माया गरेर हानेको हो।
बच्चालाई
अब फेरि उठ्दैन,
अन्टिल एन्ड अनलेस त्यो बच्चा उठ्दैन तबसम्म आमा के कहानी रहन्छ।
के खाने रहन्छ। अब एकचोटि के खानेको छ, हामी उठिसकेका छौँ, अब कुद्न थालेका छौँ, अब फेरि पनि माया गरेको छ। अब माया गर्छ जनताले, माया गर्छ, विश्वास गर्छ। अब विश्वास टुटेको छैन। जबसम्म विश्वास टुट्दैन हामी असफल हुँदैनौँ। जनताको बीचको विश्वास नै सबभन्दा महत्त्वपूर्ण।
त तपाईँसँग त्यस्तो अनुभव र अनुभूति छ होइन? तपाईँ चुनावमा भोट माग्न आफ्नो निर्वाचन क्षेत्रमा जाँदा होस् या तपाईँको पार्टीबाट उठेका अन्य उम्मेदवारका लागि तपाईँ कुनै सार्वजनिक कार्यक्रममा गएर बोल्दा या मान्छेहरूसँग भेट्दा होस्, तपाईँलाई भोट दिन्न या तपाईँ चाहिँ आजको लागि अनावश्यक मान्छे हो त कसैले भनेन नि?
कसैले भनेन, कसैले पनि भनेन। हरेक ठाउँमा स्वागत नै गर्नुहुन्थ्यो होइन। म प्राय ठाउँमा त सबै घर घरमा त पुग्न सकिनँ होला होइन, अब तर बढीभन्दा बढी ठाउँमा पुग्यौँ र सबैले स्वागतै गर्नुहुन्थ्यो। र तपाईँलाई मत दिएन भने चाहिँ हामीलाई पापै लाग्छ भन्ने कुरा चाहिँ धेरै ठाउँबाट सुनिन्थे। अब जे भयो, अब यो चुनावको नतिजा त्यो किसिमले आएन, त्यसमा अब जनतालाई दोष दिने कुरो पनि मेरो छैन अहिले होइन।
तर तपाईँलाई कुनै बिन्दुमा पुगिसके पछाडि मत बाकसमा मत खसिसके पछाडि मतगणना हुनु अघि, मतदान हुँदै गर्दा, चुनावको प्रचारमा जाँदा या मतगणनाको प्रारम्भिक परिणाम आउन थालेपछि कति बेला थाहा भयो कि साँच्चै मेरो राजनीति पुगेर रहन्छ या योचोटि घन्टी आरी घोप्टे भएर घोप्टे हो भनेर
अब दुई तिनवटा चाहिँ वडाको मत गर्न थालिसकेपछि जुन ठाउँमा हामीले एक्सपेक्ट गरेका थियौँ त्यो मत तिनवटा वडामा हाम्रो लिडै थियो होइन। त्यहाँ पनि जुन हिसाबले मत चाहिँ घन्टीमा आयो र हाम्रोमा बढी जसरी हामीले एक्सपेक्ट गरेका थियौँ, त्यसपछि चाहिँ मैले अलिक शङ्का गरेकै थिएँ।
आउनु पर्थ्यो?
त्यसपछि म यो चाहिँ अलि फरक हिसाबले नै परिणाम आउँछ भन्ने हिसाबले म त्यहाँ मतगणनामा पनि बसिनँ।
अब हारिन्छ जस्तो लाग्यो।
त्यसपछि म निस्किएर राति त्यस्तै 2-3 बजिएको थियो के अरे, त्यसपछि म निस्केर गएँ। मैले त्यही बेला प्रेडिक्ट गरेको थिएँ।
जसरी पुराना राजनीतिक दलहरूले फागुन 21 को चुनावलाई त्यसको माहौल र परिणामलाई पूर्वानुमान गर्न सकेनन्, मैले केही नेताहरूसँग अन्तर्वार्ता गर्दा उनीहरूले भन्थे खासमा यो चुनाव सार्नु पर्थ्यो, फागुन 21 मा चुनाव गर्नु चाहिँ घन्टीलाई देश जिम्मा लगाइदिनु हो भन्ने हामीले बुझेका थियौँ भन्ने केही नेता पनि मैले पाएको थिएँ। तपाईँ पनि मन्त्री हुँदा या मन्त्रीबाट राजीनामा दिएर राजनीतिमा आउँदा चाहिँ कम्ती पनि फागुन 21 मा चुनाव नगरौँ भन्नेमा हुनुहुन्थ्यो होइन?
अब फागुन 21 को चुनाव चाहिँ हाम्रो लागि, हाम्रो पार्टीको लागि चाहिँ विशेष गरेर हामीलाई टाइमै थिएन। हामी हाम्रो नयाँ हिसाब हामीले समानुपातिक पनि हाम्रो मत चाहिँ माग्न
समानुपातिक सूचीमा त तपाईँले नाम राखेकाहरूले नै तपाईँलाई धोका दिएर अहिले गएर सांसद भए नि।
होइन, समानुपातिक सूची नै हामीले फिर्ता लियौँ नि त। हाम्रो पार्टीको त समानुपातिक सूची त्यो चाहिँ रासोपासँग मिल्न गएपछि समानुपातिक सूची त हाम्रो फिर्ता भयो। हामीसँग समानुपातिकको उनै थिएन, उम्मेदवारै थिएन होइन। अब त्यसपछि हामीलाई त प्रत्यक्ष मात्रै लड्नुपर्ने स्थिति थियो नि। पछि समानुपातिकको लागि हामीले अर्को पार्टीसँग, एजेन्सीको पार्टी एउटा पार्टी थियो, नयाँ पार्टीसँग चाहिँ सहकार्य र एकता गरेर मात्रै आएको हो होइन। त्यो हुनाले हामीलाई चाहिँ समानुपातिक पनि नभएको, अब चुनाव प्रचारको पनि एक महिना मात्रै टाइम थियो हामीसँग, टाइमै थिएन। त्यो हिसाबले सर्यो भने ठिकै हुन्छ भन्ने हाम्रो चाहिँ एक्सपेक्टेसन थियो।
तर एउटै चिज थियो नि, जस्तै म तपाईँलाई सामान्य चलिरहेको कुरा भन्छु क्या, सर्फ भन्ने एउटा लुगा धुने प्रडक्ट थियो, त्यो प्रडक्ट आज यसरी ब्रान्ड बन्यो, सबैले अरू केही लुगा धुने पाउडर निकाल्दा पनि त्यसको नाम सर्फ बन्यो। एउटा समयमा हुन्थ्यो भेजिटेबल आयल चाहिँ जेको बने पनि हामी डाल्डा भन्छौँ, तर डाल्डा भनेको चाहिँ एउटा ब्रान्ड हो, त्यो आफैमा ब्रान्ड बनेर आयो नि। त्यस्तै कुलमान घिसिङ भनेको चाहिँ सफल मान्छेको, नेपाली जनताले मन पराउने मान्छेको र सर्वसम्मत मान्छेको ब्रान्ड थियो, तर त्यो ब्रान्ड पनि चलेन।
अब चलेन भन्दा पनि यसो भन्नु पर्ला, अहिलेको लागि एउटा अर्कै ब्रान्डले काम गर्यो। यो ब्रान्ड, यो बिग ब्रान्ड त भन्दिनँ म, अब अर्कै हिसाबले अब सोसल मिडियादेखि लिएर सबै कुरामा अब त्यसको चाहिँ प्रचारदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सब धेरै कुराहरू छन् होइन।
तपाईँभन्दा पनि बिग ब्रान्ड आयो, इन्टरनेसनल ब्रान्ड।
त्यो हिसाबले चाहिँ अहिलेलाई एउटा पार्टी आएको छ, तर हाम्रो ब्रान्ड पनि चल्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, कम्तीमा पनि मानिसहरू के अपेक्षा गर्दै थियो भने कुलमान घिसिङले बनाएको दल राष्ट्रिय पार्टी त बन्नुपर्छ, तथापि हाम्रो प्रावधानका हिसाबले गर्दा राष्ट्रिय पार्टी बन्न एक सिट जितेको हुनुपर्छ, समानुपातिकमा 3% मत त कायम गरेको हुनुपर्छ होइन। हर्क साङपाङले एकै झट्कामा राष्ट्रिय पार्टी बनाइदिएर अहिले संसद हल्लाइरहनु भएको छ, तपाईँहरूले बाहिर बाहिर अन्तर्वार्ता दिएर हिँड्नु परेको छ।
अब यस्तो हो, अब हाम्रो पार्टी धेरै ढिलो चाहिँ दर्ता भयो। त्यो बिचमा फेरि जुन 12 दिनको चाहिँ सहकार्यमा पुग्यौँ। त्यसपछि अब हामीसँग चाहिँ एक महिना मात्रै टाइम थियो। हामीले हाम्रो पार्टीको सङ्गठन पनि विस्तार भएको छैन। अर्कोजीको चाहिँ अर्कै उहाँहरूको 6 महिना अगाडि नै दर्ता भएर उहाँहरू लागिराख्नु भएको थियो। र हाम्रो पार्टीको जुन हिसाबले हामीले प्रचार प्रसार दुईवटा चिन्ह पनि दुईवटा, समानुपातिक पनि दुईवटा होइन, समानुपातिक र प्रत्यक्ष गरेर दुईवटा, मत नदिएको होइन, करिब करिब 2 लाखको हाराहारीमा समानुपातिक, त्यो पनि त्यो थाहा नै नभएको त्यो बाँसुरी चिन्हमा मत आएको भन्ने पनि ठुलै कुरा हो। हामी काहीँ पनि पुग्न, प्रचारलाई नै पुग्न सकेनौँ। धेरै ठाउँमा त हाम्रो उम्मेदवार पनि जान सकेन। उम्मेदवार नभएकै ठाउँमा पनि समानुपातिकमा त्यो बाँसुरीमा हामीलाई करिब 6000 मत आएको छ। सिन्धुलीको 2 नम्बर क्षेत्रमा हाम्रो न उम्मेदवार थियो न प्रचार गर्न गएको थियो, 6000 समानुपातिकमा मत आएको छ। त्यत्तिकै आएको, जनताले विश्वासै गरेर आएको होला नि।
त्यत्तिकै भन्दा नि त्यो कुलमान घिसिङलाई कहीँनिर सहयोग हुन्छ भनेर भोट हाले होला।
त्यही त सहयोग हुन्छ भनेर आएको हो। त्यो भन्नु मतलब हामी प्रचार नगरी पनि आएको भनेको। जनताको विश्वास छ, विश्वास नभएको होइन। अब टाइम छोटो भयो र परिस्थिति पनि त्यस्तै सृजना भयो। त्यसलाई
त्यसरी हेर्ने कि यसरी पनि हेर्न मिल्छ कि मिल्दैन सर? सबै कोणबाट एकचोटि विश्लेषण गरौँ न। कुलमान घिसिङ राजनीतिमा जाने निर्णय, अन्तरिम सरकारको मन्त्री हुने कुरा चुनाव गराउने चाहिँ जिम्मेवारी थियो, त्यो एउटा पाटो होला। तर कुलमान घिसिङ राजनीतिलाई बनेको प्राणी नै होइन भन्न चाहिँ मिल्छ कि मिल्दैन? अर्थात् पार्टी चलाउने ल्याकत राख्दैनन् भन्न मिल्छ कि मिल्दैन?
त्यो त मिल्दैन। कुलमान घिसिङले पार्टी चलाउन सक्छ, देश चलाउन सक्छ भन्ने चाहिँ ल्याकत राखेरै आएको हो।
तर जनताले त्यसलाई अनुमोदन त गरेन।
अर्को होइन, जनताले अनुमोदन एकैचोटि नगर्ला। जनताले अनुमोदन त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि एकैचोटि यो बहुमत दिएको त होइन नि त। जनताले अनुमोदन चाहिँ गर्छ भन्ने नै मलाई लाग्छ। र जुन हिसाबले तपाईँले इङ्गित गर्नुभयो सरकारमा गएको कुरा, त्यो सरकारमा गएको कुरा पनि हाम्रो एउटा चाहिँ त्यो बेलाको परिस्थितिमा सरकारमा जाने पनि थिएन। सरकार नगइकन पार्टी खोलेर अगाडि बढ्ने भन्ने हाम्रो थियो। त्यो पनि हाम्रो गल्ती भएको, पार्टी सुरुमै खोल्नु पर्थ्यो 6 महिना अगाडि नै। त्यो बेला पार्टी बिचमा होइन पार्टी नखोलिकन चाहिँ हामी सरकारमा जानुको बाध्यता थियो त्यहाँ।
बीचमा फेरि केही समय तपाईँले खास्टो पनि ओढ्नुभयो।
त्यहाँ चाहिँ प्रधानमन्त्रीले बाहिर पनि बोल्नु भएको छ, प्रधानमन्त्रीले पनि दुई तिनचोटि बोलाएर चाहिँ सरकारमा आइदिनु पऱ्यो, तपाईँहरू जस्तो अब चाहिँ क्रेडिबल मान्छेहरू सरकारमा आएर चलाउनु पऱ्यो भन्ने, र जेनजीहरूको पनि सबैको त्यही थियो र जनताको पनि चाहना सबै अलिकति मैले त्यो जिम्मेवारीबाट सबै भागेको अवस्था पनि देखियो। त्यहाँ अलिकति चाहिँ यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ, राष्ट्रको आवश्यकता जिम्मेवारी बोधका साथ जानुपर्छ भनेर गएको हो होइन। र त्यो बेला एउटा सहमतिमै गएको हो है प्रधानमन्त्रीसँग, पछि चुनावमा जानुहोस्, राजीनामा दिएर जानुहोस्, अहिलेलाई आउनु पर्यो भन्ने हिसाबले भनेपछि म पहिलोचोटि गएको। अब गइसकेपछि तिनवटा मन्त्रालय चलायौँ। अब त्योभन्दा बढी पनि अब आफ्नो मन्त्रालयभन्दा बाहिरको काम पनि जेनजीहरूको चाहिँ माग समुद्दा सम्बोधन नेगोसिएसन करिब करिब 18-20 घन्टा खटियो होइन, धेरै काम गरियो।
माग मुद्दा आन्दोलन,
3 महिनामा जुन किसिमले आफ्नो मन्त्रालयहरूको पर्फर्मेन्समा पनि ध्यान दिनुपर्ने र अरू विषयहरूमा पनि ध्यान दिनुपर्ने, र मलाई के लाग्छ भने हामीले यो सबै कुरा गरेर चुनाव हुने वातावरण हामीले बनायौँ जस्तो लाग्छ होइन। त्यहाँ एउटा चाहिँ सेफ ल्यान्डिङ
त त्यसमा पनि फेरि तपाईँले चाहिँ ऊ चाहिँ पाउनु भएन, जस चाहिँ पाउनु भएन होइन। त्यो बेलामा पनि तपाईँको कर्म, तपाईँको खप्पर चाहिँ अपजसै नै रह्यो। पार्टी खोलेर जानु थियो भने, चुनावमा उभिनु थियो भने किन गए सरकारमा भन्ने त्यति बेला पनि तपाईँलाई आरोप लाग्यो।
होइन होइन पार्टी त त्यो बेला म पार्टीमा थिएन होइन, पार्टी खोल्ने कुरा थियो नै, हाम्रो पार्टी खोल्ने त प्रश्न थियो, पार्टी खोलेर जान्छु भन्ने नै थियो होइन। अनि जुन बेला म पार्टीमा आउँछु म राजीनामा दिएर आउँछु भन्ने, म राजीनामा दिने चरणमै थियौँ हामी, अब राजीनामा दिएर अब जानुपर्छ भन्नेमै थियौँ। अब प्रधानमन्त्रीसँग पनि त्यो कुरा भएरै अब प्रधानमन्त्री म के अरे म राजीनामा दिन्छु र अब चाहिँ लाग्छु भन्ने थियो। अब चुनाव हुने एउटा लाइनमा गइसकेको थियो, त्यो भए हो। अब जुन हिसाबले होइन, ढिलो भए पनि होइन जस्तो लाग्छ होइन।
तर तपाईँलाई अहिले आएर चाहिँ लाग्छ त्यो ढिलो भएछ होइन?
ढिलो त अब किन सरकारमै नगइकन पार्टी सुरुमा खोल्नु पर्थ्यो, दुईवटा चाहिँ पार्टी खोलेको भए त्यसले होइन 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 पहिला पार्टी खोलेर सुरुमै गएको भए त्यो अर्कै परिस्थिति सिर्जना हुन्थ्यो।
दुईटा ढुङ्गामा खुट्टा हालेपछि दुर्घटना हुन्छ।
यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो बेलाको क्रेडिबिलिटी कहाँ थियो हामीलाई नै थाहा छ है, त सबैलाई थाहा छ। र त्यसपछि अब सरकारमा गयो, हामी सरकारबाट बाहिर आयौँ। त्यो बेलासम्म पनि राम्रो थियो। जुन बेला हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँगको सहकार्य गर्न पुग्यौँ, त्यसपछि चाहिँ हाम्रो त्यसपछि फेरि फर्किनु पर्यो। त्यसपछि चाहिँ हामीलाई अलिकति ठुलै चाहिँ ब्रेक लागेको हो होइन।
तपाईँ एकचोटि रिभ्यू गर्नुहुन्छ रासोपासँगको 12 दिन र त्यो निर्णय तपाईँका लागि कति प्रत्युत्पादक भयो?
र म अहिले धेरै कुरा गर्न चाहन्न होइन यो विषयमा होइन।
तर तपाईँमाथि त उहाँहरूले अस्ति खास गरी ऐतिहासिक महाधिवेशनको उद्घाटनको सन्दर्भमा पनि तपाईँसँगको विषय उठ्यो र अहिले पनि रासोपाका आम समर्थकहरूमा बनाइएको तपाईँको चित्र चाहिँ के छ भने तपाईँ दम्बी हुनुहुन्थ्यो, तपाईँ अहङ्कारी हुनुहुन्थ्यो, तपाईँ स्वार्थी हुनुहुन्थ्यो, उहाँहरूको नेतृत्वलाई नमानेर मलाई चाहिन्छ भन्नुभयो। तपाईँको त्यो हाँडी घोप्टे स्वभाव नभइदिएको भए आज कुलमान घिसिङ कहाँ हुन्थे, अहिले कहाँ छन् भनेर उनीहरू खिसी टिउरी गर्छन्।
अनि म कस्तो थियो कस्तो हो भन्ने कुरा त आम नेपाली जनता तपाईँलाई पनि थाहा छ नि, म त्यस्तो मान्छे नै होइन।
थाहा छ,
हामी त्यसरी चाहिँ किन गयौँ त? हामीले त प्रश्न कुरा गरेका छौँ नि त। नेपाली जनताको चाहना पनि यस्तो तिनटै मिलोस् भन्ने थियो र यो मिल्नको लागि उनीहरूले पटक पटक आग्रह गरिसकेपछि र हाम्रो पार्टीभित्र पनि धेरै जेनजीहरूको पनि सबैको चाहना अनुसार ल ठिकै छ, हामी मात्रै किन चाहिँ बाहिर भन्ने हिसाबले चाहिँ मिल्न गएको हो।
अलग बस्ने
हामी एकदमै स्वच्छ मनले मिल्न गएको हो। त्यसो नभएको भए हामी के अरे हाम्रो जुन हाम्रो समानुपातिकको उम्मेदवारको लिस्ट छ त्यो किन फिर्ता लिन्थ्यो र होइन? समानुपातिकको लिस्ट फिर्ता लिएर गएको हो नि त होइन।
मिले जस्तो मात्रै गरे भए त त्यो गरिन्न थियो।
त्यो किन गरिन्थ्यो र होइन? अनि त्यहाँ गएर अनि 12 दिनसम्म त्यो सहमति कार्यान्वयन नगर्ने चाहिँ को त अब होइन? मैले त पटक पटक भने सहमति, एउटा सहमति गरिसकेपछि कार्यान्वयन गर्नु पऱ्यो, 12 दिनसम्म कार्यान्वयन गरेर त्यसलाई अगाडि बढाउनु पऱ्यो होइन? अब कार्यान्वयन नगर्ने लास्टमा गएर त्यो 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 सहमतिलाई एकतर्फी रूपमा भङ्ग भयो भनेर भन्ने। अनि मैले त उहाँहरूले मैले पटक पटक भनेको छु, अब जुन बेला चाहिँ हामी सहमति साइन गर्दै थियौँ, रविजीले के भन्नुभएको थियो भने दुईवटा कमिटमेन्ट तपाईँले गर्नुपर्छ भनेर भन्नु होइन।
ओके,
एउटा चाहिँ महाधिवेशनपछि सभापतिमा सर्वसम्मतिको सभापति मलाई मान्नुपर्छ तपाईँले भन्नुभयो रविजीलाई।
रविजीलाई
अनि अर्को चाहिँ बालेनजीलाई 5 वर्ष प्रधानमन्त्री मान्नुपर्छ भनेर। अब त्यो कुरा तपाईँहरूले सहमति गरेर आइसकेको छ, सबै कुरा भइसकेको छ, राष्ट्रको आवश्यकता अहिले एउटै चाहिँ शक्ति बनोस् भन्ने छ, मलाई त फरकै पर्दैन भनेर साइन गरे हो नि त त्यो, होइन?
ए भनेको अहिलेसम्म लुकाइएको कुरा चाहिँ तपाईँसँग रवि लामिछानेले त्यति बेला गरेको शर्त या उहाँले राखेको शर्त चाहिँ रवि लामिछानेलाई ऐतिहासिक महाधिवेशन उहाँले जे भन्नुहुन्छ पहिलो त्यो महाधिवेशन पछाडि सहमतिको सभापति चुनाव नलड्ने, तपाईँ चुनाव लड्न पाउनुहुन्न होइन।
सहमतिको सभापति 5 वर्षको लागि मान्नु नलड्ने
दोस्रो 5 वर्षलाई संसद दलको नेतासहित प्रधानमन्त्री बालेन शाह बन्नुहुनेछ, त्यसमा पनि तपाईँ दाबी गर्नुहुन्न। त्यो दुईटा कुरा तपाईँ मानिसक्नु भएको थियो।
भन्दा त्यो त मानेर साइन भयो हो नि त्यो। 3जना बसेर 4जना त्यो
तर विषय किन त्यस्तो आयो सर? प्रधानमन्त्री पनि बाँडफाँड गर्नुपर्छ र म उनीहरूको मातहत बस्दिनँ।
कहिले पनि भनेको छैन, मैले कहिले पनि भनेको छैन, त्यस्तो सहमति भएर साइन भयो नि त्यो। अब मैले कुनै पदकै उ गरेको थिएन। बरु उहाँहरूले के गर्नुभयो भने हाम्रो त पार्टी हो नि त, 51जनाको केन्द्रीय सदस्य थियो, 15-25जना जति दिन्छु भन्नुभएको थियो होइन, पछि 12जना भन्नुभयो। अब एउटा चाहिँ पदाधिकारी दिन्छु भन्नुभएको थियो, उपाध्यक्ष मलाई दिएको 5औं नम्बरमा मलाई राख्नुभयो उहाँहरूले होइन, त्यसमा पनि मेरो केही थिएन। मैले हाम्रो साथीहरूलाई मलाई उपाध्यक्ष पनि चाहिएन, लास्ट दिन मैले बालेनजीलाई जस्तै साधारण सदस्य राखिदिनुहोस्, एउटा चाहिँ वरिष्ठ नेता भनिदिनुहोस् अथवा जे भनिदिनुहोस्, र अरू हाम्रो साथीहरूलाई मिलाएर ल्याउँ, टुङ्ग्याइदिउँ भनेर भने हो। मेरो कुनै उनै थिएन होइन। त्यो जुन हिसाबले उहाँले चाहिँ ठुल्ठुला पद माग्यो भने त्यसमा त पदको त कुरै थिएन नि उहाँलाई। मैले अहिले चाहिँ मलाई के शङ्का लाग्यो भने अस्ति महाधिवेशनमा आयो नि त, महाधिवेशनमा एकजनाले सभापति दाबी गरेर उठ्छु भने चाहिँ प्रतिनिधि नै खारेज भयो होइन, खारेज भयो।
उहाँको प्रतिनिधित्व खारेज गरिदियो।
उहाँलाई दुइटैलाई शङ्का थियो कि चाहिँ एकदमै
अहिले यहाँ चाहिँ कोठाभित्र सहमति गर्छ,
एकजनालाई चाहिँ के अरे सभापति नै कुलमानले खाने हो कि भन्ने शङ्का, अर्को डर होइन, अर्कोलाई फेरि प्रधानमन्त्री नै कुलमानले खाइदिने हो कि डर थियो कि होइन।
डर, प्रधानमन्त्री खाइदिन्छ कि भन्ने डर।
त्यो विभिन्न कारण हुनसक्छ, विभिन्न कारणले गर्दाखेरि उहाँले एकतर्फी
तपाईँमाथि उहाँहरूले विश्वास गर्न सक्नु भएको रहेछ कि यो मान्छे अहिले चाहिँ तपाईँ सिओ बनेर बसिरहेको छ, उसको पक्षमा माहौल आइसके पछाडि यो फाली भनेर निक्लने छ।
होइन। मेरो अहिलेसम्मको इन्टेग्रिटीमा क्वेसन गर्ने ठाउँ त छैन नि त। मैले जुन किसिमले मैले आफ्नो
तर राजनीतिभन्दा अगाडिको इतिहासले राजनीतिमा आएपछि मान्छे बेइमान हुँदैन भन्न चाहिँ सकिँदैन क्या।
होइन, यस्तो हो,
हाम्रो राजनीतिको जो चित्र र चरित्र हामीले देखाएको छौँ नि,
मैले जे भने होइन, उहाँहरूले त व्यवहारमा त लागू गर्नु पऱ्यो नि त, व्यवहारमा त लागू गर्नु पऱ्यो। लास्ट दिन पनि त्यो कुरा गरिसकेपछि उहाँहरूले एकतर्फी दुईजना बसेर आजदेखि यो सहमति भङ्ग भयो भनेर डिबिजीले मलाई फोन गर्नुभयो होइन, आज सहमति होइन, अहिलेको सभामुखले उहाँले फोन गर्नुभयो, आजदेखि सहमति भङ्ग भयो भनेर भन्नुभयो।
अहिलेको सभामुखज्यूले
एकतर्फीसँग तिनवटा मिलेर गरेको सहमति आजदेखि भङ्ग भयो भने के हो त? अब त्यो दुईतर्फ
धन्न तपाईँलाई हुलाक मार्फत चिठी चाहिँ पठाएनछन् होइन।
त्यो भयो। अब तर के हो भने मैले त्यहाँ चाहिँ षड्यन्त्र विभिन्न किसिमका ऊ चाहिँ मैले
त्यो किन भयो होला कुलमान सर? किनभने कुलमान घिसिङ थपिएको भए त्यति बेलाको समयको माग, त्यति बेला जनताको माग के थियो भने यी पुराना पार्टीहरूबाट हुँदैन, नहुने भए पछाडि कम्ती रासोपा रवि लामिछानेले नेतृत्व गरिरहेका छन्, त्यसमा एकदमै धेरै आशा गरिएको काठमाडौँको मेयर बालेन शाह र हिजोको एउटा कुशल प्रशासक जसले आज हामीलाई बत्तीमा बस्न दिएको छ, त्यो मान्छे पनि मिसियो भने चाहिँ साँच्चै नयाँ सरकार बन्छ, नेपाल समृद्ध हुन्छ। सबै मान्छेको आशा त्यो भएर सदिच्छा पनि थियो तपाईँहरू एकै ठाउँमा बस्नुहोस् भन्ने। तर तपाईँलाई आज चाहिँ के शङ्का लाग्छ कि के कारणले उहाँहरूले हामी दुईटा भएपछि हाम्रो धार्ने पुगिहाल्छ, किन चाहियो चाहिँ छटक भनेर तपाईँलाई छोडिदिया हो कि के रहेछ?
अब त्यो त अब उहाँहरूलाई नै सोध्नु पऱ्यो। अब उहाँले यसको जवाब दिनुभएको छैन। मैले त पटक पटक भनेको छु, पटक पटक इन्टरभ्यूहरूमा होइन यही कुरा भनिरहेको छु त, पटक पटक इन्टरभ्यूमा भनेको छु नि त होइन।
I need answer.
रियल भएको पनि त्यही हो। मैले त्यो
तपाईँ आफूलाई चाहिँ के लाग्छ, what do you predict?
होइन, त्यो भित्र मलाई अहिले चाहिँ के लागिरहेछ भने जुन हिसाबले भयो, अब मैले षड्यन्त्र भइरहेछ भन्ने गन्ध चाहिँ विभिन्न उसबाट आइरहेको थियो मलाई होइन, त्यो कुराहरू भइरहेको थियो। अब हामी मिल्न जानै हुँदैन थियो भन्ने चाहिँ पछि हामीले भयो। अब जनतालाई त के पार्यो भने मिल्न किन गयो, फेरि किन फर्क्यो भन्ने भयो नि त।
होइन, बनाएकै म अलिकति थप्छु सर, बनाइएकै अहिलेसम्मको मानक चाहिँ के छ भने, अहिलेसम्मको कथ्य चाहिँ के छ भने कुलमान घिसिङ मिल्न जानु ठिक थियो, तर उनी जसरी निक्ले, उनी त्यहाँ विष पिएर भने नि बस्नु पर्थ्यो।
अब
देशका लागि त विष पिउनु पनि तयार हुनु पर्यो नि त, उनी त्यहाँ बस्नु पर्थ्यो भन्ने नै बनाइयो।
हामीले त्यही त गरेको थियो त। मलाई साधारण सदस्य राख्नुहोस्, तर हाम्रो साथीहरूलाई मिलाउनुहोस्, अब आजदेखि टुङ्ग्याउनुहोस् भन्दाखेरि एकतर्फी रूपमा त्यो चाहिँ सहमति भङ्ग भयो भने चाहिँ अनि के कसरी आयो?
तर त्यसको घाटा त समग्रमा त तपाईँलाई भयो, तपाईँको पार्टीलाई भयो, उहाँहरू त नाफै नाफा।
ठिक छ, उहाँहरूलाई हाम्रो शुभकामना छ, नाफै नाफा गरोस्। अब अहिलेको परिस्थिति
हेर्नुहोस् त, आज दुई तिहाई हाराहारी दलको रोजेको मन्त्री, उप प्रधानमन्त्री या शक्तिशाली नेता हुन्थ्यो कुलमान घिसिङ। आज हेर्नु त मरिच जस्तो चाउरिएको दल
मलाई सबभन्दा खुसी लागेको छ आज, किनभने हामी त्यो तिनटै एउटै डुङ्गामा डुब्थ्यौँ, हामी बाहिर आएछौँ,
भनेको के डुङ्गा डुब्दैछ?
डुब्दैछ, हामी बाहिर आएछौँ, डुब्न सक्छ, किन सँगै बस्नु होइन, बाहिर आएको छौँ।
तपाईँ त अचम्मको कुरा गर्दै हुनुहुन्छ। 183 सिट, महावीर पुन पनि थप्दिउँ, मन्त्री खाएर बस्नु भएको छ, अब किन बाहिर राख्नु पर्यो? 183 सिटको सरकार, त्यो सरकारको शक्तिशाली प्रधानमन्त्री महामहिम बालेन्द्र शाह, पार्टीको अकण्टक सभापति महामहिम रवि लामिछाने, उनीहरू डुब्छन् रे, अनि तपाईँ चाहिँ म डुबिन उत्रिएँ रे, कसरी?
अब त्यो त परिस्थिति समयले देखाउँदै जान्छ होइन। अब हाम्रो त शुभकामना छ, अब दुई तिहाई सरकारले के अरे जनताले दुई तिहाई दिएको छ, दुई तिहाईको सरकारले राम्रो काम गरोस् होइन, देशलाई समृद्ध बनाओस्, सुशासन कायम होस्, न्याय दियोस्, सामाजिक न्याय दियोस् होइन, यो देशलाई चाहिँ जुन किसिमले जनताको एक्सपेक्टेसन छ त्योभन्दा माथि लैजाओस् भन्ने नै हो। त्यो गऱ्यो भने हामीले पनि राजनीति गर्नु पर्दैन नि, किन राजनीति गर्ने र होइन, राम्रो गरिदियो भने त्यो स्वागत गर्छौँ नि।
कसैले राम्रो गरिदियो भने त के? करेक्ट।
तर जुन हिसाबले अहिले गइरहेको छ चाहिँ गतिविधिहरू त्यो सही दिशामा गइरहेको छैन जस्तो मलाई लाग्छ। हुन त अब उहाँहरूको जुन
त्यहाँनिर रोक्छु सर, त्यहाँनिर रोक्छु। सरकार गठनको 100 दिनको सन्दर्भ पनि परेको छ, तपाईँसँग त्यो विषय पनि सोध्नु नै थियो, तपाईँले मलाई तानेर त्यहीँ लैदिनु भयो। तपाईँले सरकार हिँडिरहेको दिशा र सरकारको दशा चाहिँ सही देखिरहनु भएको छैन। त्यसो भए
अब अहिले नै सही दिनमै सबै कुरा हुन्छ, हुनुपर्थ्यो पर्थ्यो भन्ने चाहिँ होइन होइन।
मर्निङ सोज the day,
अब बेनिफिट अफ डाउट चाहिँ उहाँहरूलाई दिनुपर्छ। तर जुन हिसाबले अहिले 100 दिनमा चाहिँ देखिरहेछौँ नि, त्यो चाहिँ राइट हिसाबले जुन जनताको एक्सपेक्टेसन थियो त्यो अनुसार गएको जस्तो मलाई लाग्दैन होइन।
त्यो त विरोधीको विरोध हो। तपाईँ त अहिले विरोधी दल हो,
होइन, म विरोध पनि गर्दिनँ, म त सुझाव दिने।
संसदमा हर्क साङपाङ विरोध गर्छन्, बाहिर तपाईँ विरोध गर्नुहुन्छ।
होइन, म विरोध गर्दिनँ, म त सुझाव दिने हो, मैले विरोध गरेको छैन। उहाँहरूलाई सही ट्र्याकमा आओस् भनेर सुझाव दिने हो हामीले होइन। अब उहाँहरूसँग अहिले जुन किसिमको इच्छा शक्ति देखिन्छ होइन, युवा शक्ति छ, इच्छा शक्ति छ, सबै चिज छ, अगाडि बढौँ भन्ने एउटा हुटहुटी छ होइन, त्यो राम्रो पक्ष हो होइन, इच्छा शक्ति छ। तर विज्ञता र अनुभवमा कमी छ। र हिजोको शासन सत्ता कसरी चल्यो होइन, र त्यसमा हामीले के फरक ल्याइरहेछौँ होइन, अब जनताको निराशालाई कसरी हामी आशामा बदल्न सक्छौँ, हाम्रो चाहिँ यो इकोनोमी होइन, यो समग्र क्षेत्रको निराशालाई कसरी चाहिँ आत्मविश्वास बढाउन सक्छौँ भन्नेतिर उहाँहरू अगाडि बढेको जस्तो लाग्दैन होइन। त्यसले के भन्नु, समग्र क्षेत्रलाई चाहिँ आर्थिक राजनीतिक क्षेत्र समाजमा फेरि पनि अर्को चाहिँ निराशा जन्माएर फेरि पनि अर्को विस्फोटतिर लग्यो भने नेपालको दुर्भाग्य हुन्छ।
भनेको तपाईँलाई यस्तो लाग्छ, चैत्र 13 गते पछाडि आज यो असारको अन्तमा तपाईँ र म संवाद गर्दै गर्दा यसो चाहिँ नभनौँ सरकार सम्पूर्ण रूपमा असफल भइसक्यो भन्ने बेला त भएकै छैन। 5 वर्षका लागि बनेको सरकार हो, 3 महिनामै सरकार असफल या सफल भयो त तपाईँ पनि भनिरहनु भएको छैन, भन्नु पनि हुँदैन। तर उनीहरूमा विज्ञताको कमी देखियो, अनुभवको कमी देखियो र जनताको निराशाको प्यारामिटर चाहिँ त्यो बढेर गयो। केही घटना भनिदिनुहुन्छ मलाई?
बिस्तारै बढेर गएको छ। अब घटना त धेरै घटिरहेछ नि त होइन।
जस्तै
अब सरकारको एक्टिभिटिज होइन, अब संसदप्रतिको उत्तरदायित्व, संसदलाई ओनरसिप लिने कि नलिने होइन विषयहरू भयो। अब सुकुम्बासीकै केसमा भनौँ, अब सुशासन भनेको अब हिजोको भ्रष्टाचारीहरूलाई अथवा हिजोको भ्रष्टाचारका चाहिँ प्रमुख व्यक्तिहरूलाई हामी समातेर थुन्छौँ भन्ने मात्रै सुशासन होइन, होइन। त्यो विषयमा केही विषयहरू उहाँले राम्रै इनिसिएसन लिएको देखिन्छ होइन।
विधि चाहिँ कतिपय ठाउँमा मिल्या छैन,
तर के हो भने हिजोको शासकले चलाएको र अहिलेको शासकले अहिलेको उहाँहरूलाई जनताको एक्सपेक्टेसन अनुसार आएको त्यत्रो चाहिँ दुई तिहाईको उल्लेख चलाएकोमा फरक चाहिँ के हो त भन्ने कुरा चाहिँ देखाउनुपर्छ होइन। आफ्नो र आफू नजिककाहरूलाई के पनि नहुने र रविजीलाई मात्रै लगेर चाहिँ थुन्यो, चाहिँ ऊ गर्यो, के अरे गुमायो दुःख दियो भन्ने एउटा सेन्टिमेन्टलाई ले रविजीलाई चाहिँ सेन्टिमेन्ट, पब्लिक सेन्टिमेन्ट गएको हो नि।
जिल्ला जिल्ला घुमायो, दुःख दियो,
रविजी एकदमै चोखो छ भनेर त गएको होइन, होइन। र त्यो किसिमको सेन्टिमेन्ट रविजीलाई गएको त त्यो बेला आफ्नो मान्छेलाई सबैलाई के पनि नगर्ने, रविजीलाई मात्रै लगेर थुन्ने होइन।
कुनै न कुनै रूपमा चोख्याइदिने।
अब त्योभन्दा बढी यदि यो सरकारले गर्छ भने होइन, आफ्नो जति सबै मुद्दा पनि फिर्ता लिने, अरू पनि गर्ने, सबै कुरामा चाहिँ अहिलेको मन्त्री सांसद कसैको छानबिन पनि गर्नु नपर्ने र अरू जतिको चाहिँ सबैको छानबिन गर्ने भन्ने किसिमले, अथवा त्यो पनि चाहिँ विधि नपुर्याइकन पहिला छानबिन गरेर थुन्ने कुरा एउटा होला, पहिला थुनेर छानबिन, थुन्ने अनि सुन्ने, त्यो विषयमा चाहिँ अलि सरकार गम्भीर हुनुपर्छ।
पहिला सुन्ने अनि थुन्ने हो कि पहिला थुन्ने अनि सुन्ने हो? जस्तै यसलाई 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 अलि एक्सप्लेन गरौँ सर।
हिजोभन्दा फरक के हो त हामी भन्ने।
हिजोको दिनमा आरोप के थियो भने आफ्नो या आफ्नो नजिकको कोही मान्छे छ भने उसलाई दुधले नुहाइदिने, मन नपरेको छ भने उसको चाहिँ कहीँनिर सानो ठाउँ पाउन साथ पनि त्यसलाई तिल्ला पहाड बनाउने र मान्छेलाई सक दिने, त्यो भयो भन्ने आरोप हो नि त। अब अहिलेकाको तपाईँले उठाएको कुरा कहाँ हो जस्तो लाग्छ कुलमान सर मलाई भने, एउटा सम्पत्ति छानबिनका सन्दर्भमा उहाँहरूले के भन्नुभयो भने सुरु कुरा त 46 पछिको उठाएको थियो, अझ 46 भन्दा अगाडि पनि किन नगर्ने, पञ्चायतकालमा चाहिँ के दुधले नुहाएका मान्छे थिए भन्ने पनि प्रश्न छ। 46 पछिको नभनेर उहाँहरूले 62 63 भन्नुभयो। त्यो पनि के भन्नुभयो भने पहिलोचोटि सांसद या सार्वजनिक पदमा पुगेको भने त उहाँहरू हो, 183 जना त, उनीहरूको चाहिँ छानबिन नगर्ने भन्नुभयो एउटा। दोस्रो, यो बिचमा रवि लामिछानेको तपाईँहरू नै सरकारमा भएको बेलाको महान्यायाधिवक्ताले दुईवटा मुद्दा फिर्ताको कुरा र अहिले भट्टाभट जिल्लाहरूबाट तपाईँहरू भएकै सरकार त हो नि त्यो, होइन?
त्यो बेला म थिएन, म त निसिसी।
महान्यायाधिवक्ता तपाईँहरूकै पाला नियुक्त गरे हो, होइन? भनेको सरकार चाहिँ हिजोकैहरूको अर्को संस्करण बन्यो, आफ्नालाई चोख्याउने अर्कालाई मुन्ट्याउने।
त्यो भन्दा पनि मैले के हो भने उहाँहरूको हरेक चाहिँ निर्णयहरूमा जनताको विश्वास होस् भन्ने हो होइन। हरेक निर्णयको जनताको यस यिनीहरूले ठिक गरेको छ भन्नलाई चाहिँ विश्वास गर्नु पऱ्यो नि त।
जनताले यस भन्होस्, it's my decision,
त्यो विश्वास चाहिँ के हो भने अब त्यसरी सेलेक्टिभ डिसिजन भयो भने त्यो विश्वास हुँदैन होइन। राइट डिसिजन गर्दा पनि कहिलेकाहीँ गलत हुन्छ होइन। त्यो भएको हुनाले त्यो सेलेक्टिभ डिसिजनहरू गर्नु हुँदैन। अहिले अब सरकार पनि अलिक केन्द्रीकृत हिसाबले अलि सेल्फ सेन्टर्ड भयो कि होइन, सेल्फ सेन्टर्ड भयो, अलिकति अटोक्रेटिक हिसाबले अझ हिजोको भन्दा बढी अटोक्रेटिक भयो कि भन्ने जनताको आम गुनासो छ अहिले पनि होइन।
अधिकार जति बालुवाटारभित्र।
अब
जनताले त धेरै गुनासो गरेका छैनन्।
होइन
जनता त बालेन्द्र शाहसँग यति धेरै ढुक्क र यति धेरै विश्वस्त छन् कि my Balen Shah will make my nation to Singapore. जनता त त्यता छन्। तपाईँहरू जस्ता जनताले चुनावमा नपत्याएका तर राजनीति थामिरहन पर्नेहरू चाहिँ विरोधमा छन्।
होइन, त्यस्तो होइन। त्यो कस्तो हो भने हामी आम विश्वास, आम पब्लिकको विश्वास र इन्टेलेक्चुअल सबैको विश्वास हुने गरेर काम गर्नु पर्यो सरकारले। जुन किसिमले हिजो हामी जुन जुन विषयलाई लिएर जेनजी आन्दोलन भयो, एउटा चाहिँ अहङ्कार, एक किसिमको दम्बी, एक किसिमको चाहिँ निराशा मात्रै ल्याउने, आक्रोश जन्माउने काम भइरहेको थियो, गलत मान्छेहरूलाई प्रमोसन गर्ने होइन, त्यो त्यसबाट आक्रोश पैदा भयो हो नि त।
गलत मान्छेहरूलाई संरक्षण गरेर राखेको भन्ने हो,
अब त्यो बिस्तारै त्यस्ता आक्रोशहरू फेरि पनि आउन सक्छ कि। अब सुकुम्बासीकै केसमा भनौँ, सुकुम्बासी
सुकुम्बासीका आउँछु सर, तर त्योभन्दा अगाडि तपाईँले दोस्रो एउटा कुरा भन्नुभएको छ नि, it's a serious concern I guess, होइन? यो सरकार र यो प्रधानमन्त्री चाहिँ कतै थप अटोक्रेटिक बन्दैछन्, अर्थात् लोकतन्त्रलाई सम्मान गर्ने या प्रवर्धन गर्ने भन्दा त्यसको घाँटी निमट्नेतिर गइरहेछन्,
त्यही त उहाँको गतिविधि चाहिँ अब उहाँले संसदलाई ओनरसिप लिने कि नलिने एउटा कुरा होइन, किनभने जुन शक्तिको सोर्स त आफू प्रधानमन्त्री भएको त संसदबाटै हो, त्यहीबाट निर्वाचित भएको हो होइन।
त्यहीँबाट निर्वाचित भएको त हो नि।
अब त्यसलाई अब संसदमा किन विरोध आयो, किन चाहिँ संसद अवरुद्ध भयो भन्दाखेरि अरू विपक्षको कारणले मलाई लाग्दैन होइन, त्यो चाहिँ सत्तापक्षकै ले जुन किसिमले त्यसलाई डिल गर्नु पर्थ्यो त्यो भएन भन्ने हिसाबले नै भयो होला होइन। त्यो भएको हुनाले अब संसदलाई ओनरसिपमा लिनु पर्यो, किनभने यो सरकारले चाहिँ राम्रो गरोस् भन्ने हाम्रो चाहिँ यो सरकारले राम्रो गरोस् भन्ने नै हो। किनभने त्यो सरकारले राम्रो गर्नलाई तपाईँले प्रतिशोध अथवा अहङ्कार अथवा अटोक्रेटिक हिसाबले मात्रै गरेर हुँदैन, पहिला रिजल्ट देखाउनुपर्छ, रिजल्टमा जानुपर्छ। अलिकति चाहिँ सबैलाई कन्फिडेन्स, सेल्फ कन्फिडेन्स, जुन कन्फिडेन्स सबभन्दा अहिले सबभन्दा गिरेको के छ भने कन्फिडेन्स गिरेको छ, मान्छेको आत्मविश्वास गिरेको छ। तपाईँ कर्मचारीको आत्मविश्वास छैन, उद्योगीको आत्मविश्वास छैन, निजी क्षेत्रको छ, तपाईँको चाहिँ कन्ट्र्याक्टरहरूको आत्मविश्वास छैन।
निजी क्षेत्र त
अब लगानीको वातावरण कसरी क्रिएट गर्ने, रोजगारी कसरी सृजना गर्ने, अब रोजगारी त त्यत्तिकै सृजना हुँदैन नि त। अब ब्याङ्कमा 14-15 खरब पैसा थुप्रेर बसिएको छ, कसैले पनि 5% ब्याजमा दिन्छु भने लगानी गर्दैन।
लगानी हुनु पर्यो, थुप्रिएर बसेको छ।
त्यो भनेको त्यो इतिहासको सम्बन्ध त्यो कन्फिडेन्सलाई चाहिँ बिल्टअप गर्नुपर्छ सरकारले, पहिला त्यो काम गर्नुपर्छ।
इतिहासको सबभन्दा कम ब्याज दर।
मैले भन्न सुशासन भनेर सुशासनमा लाग्नुपर्छ, तर त्यो कन्फिडेन्स फेरि गिर्ने काम चाहिँ सुशासनको नाममा भन्नुहोस्, अरूको नाममा भन्नुहोस्, जेसुकै भए पनि त्यो कन्फिडेन्स लेभल चाहिँ बिल्टअप गर्नुपर्नेमा त्यो भइरहेको छैन। सबभन्दा महत्त्वपूर्ण त्यो।
तर कस्तो लाग्छ कुलमान सर भने हिजोका दिनमा कर्मचारीहरू हल्लिँदै आउँथे, जाडोमा घाम ताप्न आए जस्तो, गर्मीमा एसीमा बस्न आए जस्तो, होइन? घुस नमागिकन कतिपय ठाउँमा कामै हुँदैन थियो भन्ने छ। ठेकेदारहरू राजनीतिक दलको संरक्षणमा, तपाईँ नै गएको कमला पुलको निरीक्षणमा मन्त्री हुँदा त्यो कति वर्षदेखि लट्किएर बसेको थियो। तर अहिले त भलै सरकारको मन्त्रीले त्यो शब्द प्रयोग गर्नुहुन्थ्यो कि हुँदैन थियो, फेरि अब उमेरको कुरा नि हुन्छ क्या सर, होइन? म तपाईँलाई अहिले सर भनिरहेको छु भने 15 वर्ष अगाडि तपाईँ र म भेट भए के छ यार भनिन्थ्यो होला नि त। तर उहाँहरू यार जेनेरेसनको हो क्या, होइन? ब्रो जेनेरेसनको हो। त्यो भएर काम गर्ने भए गर्ने हो, नत्र खुट्टा गर्ने हो क्या उहाँहरू। त्यसो भएर त्यो एउटा पाटो हो। तर अहिले कर्मचारीहरू काम गर्ने, घुस माग्न डराउने, ठेकदारहरू काम गर्ने, यस्तो त सुरु भएको छ सर।
अब त्यो भएको छ कि त्योभन्दा उल्टो भएको छ, त्यो चाहिँ तपाईँले व्यवहारमा हेर्नुपर्छ। कर्मचारीहरू अहिले, हिजो कर्मचारीले रियल सजेसन दिन्थे, बोल्थे, आज कर्मचारी कसैले बोल्दैन।
काम गर्छन् नि त।
काम त कतिको भइरहेछ त्यो होइन, कर्मचारी अहिले कोही बोल्दैन।
हिजोकाको धेरै पोलेर जेनजी आन्दोलन भएको
कर्मचारी पनि टेररमा छन्, कर्मचारी पनि टेररमा छन्, उद्योगी टेररमा छन्, कन्ट्र्याक्टर टेररमा छन्, कन्सल्टेन्ट टेररमै छन्। र काम यसले काम भएको छ भन्ने कुरा पनि होइन, फेरि त्यो रियलमा काम भएको छ त होइन,
त्यो दुईटा चिज त हो नि sir. There are two ways, होइन? एउटा इन्करेज गरेर, उसलाई प्रेज गरेर, उसलाई प्रशंसा गरेर काम गर्ने बनाउने। कहिलेकाहीँ त्यसो भएन भने हाम्रो गाउँघरतिर पशु कुट्नु हुँदैन एउटा कुरा छ, तर गोरु हिँड्दै हिँडेन भने लाठी लाउने चलन हुन्छ नि त।
त्यो पनि होला। तर यस्तो हो, अब तपाईँलाई टेररमै राखेर मात्रै काम हुँदैन के, त्यो सर्टेन टाइममा विस्फोट हुन्छ। त्यो तपाईँको कानुनी यो विधिक प्रक्रिया छ नि त, तपाईँले कन्ट्र्याक्टरलाई काम गराउन अथवा के अरे कर्मचारीबाट कन्सल्टेन्टबाट काम लिने पनि तरिका छ। म 3 महिना मन्त्री हुँदाखेरि, 115 दिन मन्त्री हुँदाखेरि कर्मचारीले काम गरेको थिएन त, कर्मचारी पुरा मोटिभेटेड भएर काम गरे होइन।
तर एउटा चिज भनौँ, तपाईँले मोटिभेटेड भएर भने हो, तपाईँ विद्युत प्राधिकरणमा हुँदा होस् या सरकारको मन्त्री हुँदा होस्, तपाईँ त काम नगर्ने यसरी हप्काउनुहुन्थ्यो, तपाईँले नुवाकोटमा हप्काएको म अहिलेसम्म बिर्सिन्न। तपाईँसँग पनि मान्छे डराउँथे।
होइन, होइन, त्यो होइन डराउँथे, तर म त्यसरी चाहिँ फिजिकल एसल्ट गर्ने हिसाबले हामी जाँदैनथ्यौँ।
रुखमा बाँधेर बजाइदिन्छु भन्नुहुन्न थियो।
होइन, हामी चाहिँ कानुनी रूपमा जान्थ्यौँ। अब हामी आउँदाखेरि मैले चाहिँ 3 महिनामा करिब करिब चाहिँ 250वटा कन्ट्र्याक्टहरू तोड्यौँ, तोड्ने प्रक्रियामा धेरै तोड्यौँ। धेरै कन्ट्र्याक्टरहरू चाहिँ मैले तोडेको कन्ट्र्याक्टरहरू म प्रति एकदमै रुष्ट पनि छन् होइन। अब त्यसले गर्दाखेरि धेरै कन्ट्र्याक्टरहरूले अब करिब करिब सडक विभागमा मात्रै 2100-2200वटा कन्ट्र्याक्ट छन् होइन। धेरै कन्ट्र्याक्टरहरू काम गर्न आए नि त। अब त्यो एउटा तरिका छ होइन, कन्ट्र्याक्ट अनुसार कसरी मोबिलाइज गर्ने भन्ने तरिका छन् त्यहाँ होइन।
यो सरकार मिलोमतो जान्दैन क्या, यो सरकार मिलोमतो जान्दैन, यो सरकार बटर ब्रेड बटरको फर्मुला जान्दैन। यो सरकार पैसा दिने हो, काम गर, कानुन त होइन, जेल,
होइन, अब त्यसले मात्रै काम गर्ने भए त कन्ट्र्याक्टै किन गर्नु पर्यो त होइन, कन्ट्र्याक्टै गर्नु परेन नि। अब कन्ट्र्याक्टको त इन्टरनेसनल ल हुन्छ होइन। अब त तपाईँले सानो कुरा तलमाथि गएर इन्टरनेसनल लमा गएर चाहिँ अब के अरे कोर्टमा गएर तपाईँलाई कति आर्बिट्रेसनमा कति पैसा चाहिँ फेरि सरकारले तिर्नुपर्ने बाध्यता बनाउँछन् होइन।
आर्बिट्रेसन हुन्छ
त्यो कारणले अब त्यो कुराहरू अलिकति मैले कन्ट्र्याक्टरहरू सबै चाहिँ राम्रो भनेको होइन, अलिकति नेपालमा सबै खराब पनि होइन, जुन हिसाबले थ्रेट दिएर मात्रै हुँदैन।
र सबै खराब पनि होइन।
अब हामीले पनि गाली गरेका हुन्छ, आन्तरिक रूपमा गाली गरेका हुन्छ, तपाईँहरू किन काम गर्नु भएन, यो गर्छौँ यो गर्छौँ, तपाईँलाई यो गर्छौँ होइन, कन्ट्र्याक्ट तोडिदिन्छौँ, यसो गर्छौँ भनेर त भनेकै हुन्छौँ। तर के हो भने गर्ने बेलामा त कानुनी प्रक्रिया मिलाएरै गर्ने हो, त्यो हो। त्यो भएको हुनाले अहिले सबभन्दा ठुलो कुरा चाहिँ जसले जस्तोसुकै भने पनि इम्प्लिमेन्टेसनको पार्टमा सरकारले हेर्नुपर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा त्यतापट्टि छ।
अनि त्यो चाहिँ सुझाव दिनुहोस् न, विरोध गरेर नबस्नुहोस् क्या, सुझाव दिनुहोस्।
अहिले तपाईँले मैले विरोध गरेकै छैन, मैले सुझाव
तपाईँलाई पनि वैकल्पिक राजनीति चाहियो हो, तपाईँलाई पनि यो देश विकास चाहियो हो, तपाईँलाई पनि तपाईँको छोराछोरी भोलि यहीँ बसेर काम गर्ने वातावरण बनोस् होइन। छछेरीलाई एयरपोर्टबाट बिदाई गर्दा उनको आँखामा आँसु र तपाईँको आँखामा आँसु हुने अवस्था नबनोस्। हुन त रवि लामिछानेले हामीलाई सरकार बनाउनु दिनुहोस्, सरकार बनेको 100 दिनमा हामी यति मान्छे फर्काएर ल्याउँछौँ भन्नुहुन्थ्यो, सरकार बनाए त 100 भयो होइन, 100 दिन त भयो, कति फर्केर आए।
यस्तो हो, मैले त सुझावै दिइरहेको छु। अहिले सबभन्दा ठुलो नेपालको चाहिँ बजेट इम्प्लिमेन्टेसन अहिले 4 खरब जतिको चाहिँ क्यापिटल बजेट आएको छ होइन, पुँजीगत बजेट आएको छ, 21 खरबको बजेट आएको छ। अब त्यसमा धेरै क्वेसनहरू छन् होइन, इम्प्लिमेन्टेसन कसरी हुन्छ त नेपालमा अहिले वास्तवमै चाहिँ यो कार्यान्वयन गर्नको लागि हाम्रो क्यापासिटी छ त भन्ने कुरामा क्वेसन छ क्या। त्यहाँ चाहिँ के हो भने विभिन्न क्वेसनहरू छन्। कानुनी चाहिँ हर्डल्सहरू एउटा पार्ट भयो, त्यसलाई कसरी सुधार गर्ने एउटा पार्ट भयो। हाम्रो आन्तरिक चाहिँ व्यवस्थापन, हाम्रो ह्युमन रिसोर्स, कर्मचारी, सडक विभागमा चाहिँ प्रोजेक्टहरू इम्प्लिमेन्ट, तपाईँले ल सडक विभागले 10 खरबको प्रोजेक्ट गर भन्दाखेरि आज सडक विभागले त्यो काम गर्न सक्ने क्यापासिटी छ कि छैन होइन, त्यो क्यापासिटी बिल्डिङ गर्नुपर्छै पर्दैन एकदमै।
त्यो रिसोर्स, त्यो क्यापासिटी
र अर्को कन्ट्र्याक्टरहरूले 10 खरबको ल 20 खरबको चाहिँ क्यापिटल बजेट आउँछ नेक्स्ट इयरबाट, 20 खरबको वर्षैपछि हामी खर्च गर्नुपर्छ भने नेपाली कन्ट्र्याक्टरको क्यापासिटी छ कि छैन, सम्भव छ कि छैन?
सम्भव छ?
अहिले नै 4 खरबको बजेट हुँदाखेरि 2 खरबको चाहिँ खर्च हुन्छ। अहिले बजेटको म धेरै ठुलो कुरा गर्दिनँ होइन।
अझ तपाईँले त कन्ट्र्याक्टरको कुरा गर्दा त म अस्ति मात्रै न्युज हेर्दै थिएँ मेरो नेपाल लिडमा होइन, त्यहाँ चाहिँ ठेक्कामा ठेक्का हाल्न ठेकदारहरू नै आएनन्, कन्ट्र्याक्टरहरू ठेक्का हाल्नै आएनन्।
अहिले सब के अरे यो ब्रिजहरूमा टेन्डर निस्किरहेको छ, ठेक्का नै परिरहेको छैन। अब एउटा चाहिँ टेरर पनि होला र भोलि के हुन्छ भन्ने पनि होला। त्यो क्यापासिटी बिल्डिङ र कन्फिडेन्स बिल्डिङ होइन, यो जो आत्मविश्वास बढाउने र चाहिँ इम्प्लिमेन्टेसन क्यापासिटी बढाउनुपर्छ कन्सल्टेन्टको, कन्ट्र्याक्टरको र त्यसपछि हाम्रो इम्प्लोयरको, कर्मचारीहरूको क्यापासिटी। कर्मचारी अहिले जुन हिसाबले उहाँले 1500 कर्मचारी हामीले निकाल्यौँ भन्नुभएको छ, अब आउने कर्मचारी कस्तो आउँछ त्यो एउटा पार्ट होला होइन। अब कति चाहिँ खारेज गऱ्यौँ भन्नुभएको छ, खारेज गर्नुपर्ने चाहिँ संस्थाहरू पनि होला, इन्स्टिट्युसनहरूको क्यापासिटी कसरी होइन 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 इन्स्टिट्युसनहरूको क्यापासिटी बिल्डिङ चाहिँ महत्त्वपूर्ण छ कि।
त्यो त पहिला प्रकाश शरण महतो अर्थमन्त्री हुँदा पनि 29वटा संस्था खारेज गर्ने कुरा नै आएको थियो।
मैले खारेज भन्दा पनि इन्स्टिट्युसनको क्यापासिटी बिल्डिङ एकदमै महत्त्वपूर्ण छ। नेपालको इन्स्टिट्युसनहरूलाई कसरी क्यापासिटी बिल्डअप गर्ने र अहिले तपाईँको ल 10 खरबको चाहिँ नेक्स्ट इयर क्यापिटल बजेट आउँछ भने त्यो खर्च गर्ने क्यापासिटी चाहिँ र नेपालको रिसोर्स कसरी चाहिँ बिल्डअप गर्न सक्छ, ह्युमन रिसोर्सलाई कसरी बिल्डअप गर्न सक्छ, त्यो महत्त्वपूर्ण छ।
कहाँ हो?
अहिलेको कर्मचारी नै मन्त्रालयमा बढी होला कर्मचारी, मन्त्रालयमा त प्रशासनिक कर्मचारी होला, तर मैले देखेको त्यही सडक विभागमा जहाँ इम्प्लिमेन्टेसन गर्छ त्यहाँको इन्जिनियर पुग्दछ त, त्यहाँको विज्ञता पुग्दछ, अथवा विद्युत प्राधिकरणमै मै हुँदाखेरि इन्जिनियर नपुगेर एउटै इन्जिनियरलाई 10वटासम्म प्रोजेक्ट दिएर बस्नुपर्ने स्थिति थियो होइन।
एकातिर बढी भयो होला, अर्कोपट्टि नपुगेको पनि छ।
भन्नु मतलब क्यापासिटी र कर्मचारी बढी भयो खर्च भयो मात्रै होइन, कर्मचारीलाई बिल्डअप गर्ने, क्यापासिटी बिल्डअप गर्ने र जति कर्मचारी भए पनि त्यसले चाहिँ मल्टिप्लिकेसन ल्याउँछ क्या। हुनाले यो विषय चाहिँ महत्त्वपूर्ण छ र छिटोभन्दा छिटो इम्प्लिमेन्टेसनको लागि सनसेट लको कुरा गरिराख्नु भएको छ, ल्याओस् होइन, सनसेट ल ल्याउनु पर्यो, त्यो ल इमिडिएटली इफेक्टिभ गर्नु पर्यो, अगाडि बढ्नु पर्यो।
यसलाई यसरी भनौँ कुलमान सर,
यस्तै तालले अहिलेकै लमा बसेर पनि हुँदैन। उहाँले गर्दैछु भन्नुभएको छ, त्यो ल्याओस्, आओस्। र क्यापासिटी बिल्डिङमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। उहाँहरूले जे चाहिँ यो कर्मचारी हामीले यति घटायौँ, यति चाहिँ खर्च घटायौँ, 20 अरब चाहिँ खर्च घट्छ, त्योभन्दा पनि मेरो चाहिँ कुरा के हो भने त्यो 20 अरब भयो भने त्यो 20 अरबले 20 खरबको काम गर्ने वातावरण चाहिँ बनाउनु पर्यो होइन।
खर्च घटायौँ।
खर्च घटाउने एउटा पार्ट हो अनावश्यक रूपमा, तर त्यसलाई चाहिँ कसरी चाहिँ हामी अहिले वास्तवमा भन्ने हो भने रियल काम गर्ने ठाउँमा मान्छे छैन, काम गर्ने ठाउँमा मान्छे छैन।
तपाईँको भनाइ चाहिँ यसरी बुझौँ, उहाँहरूसँग एउटा हुटुटी त देखियो, उहाँहरूसँग त्यो ऊर्जा पनि छ, तर त्यो ऊर्जा र हुटुटीलाई धैर्यसँग जोडिएन भने, विधिसँग जोडिएन भने त्यसले अनार्किजम ल्याउने सम्भावना पनि हुन्छ होइन। भनेको राइटली सिचुएसनको एनालिसिस गर्ने कुरामा, त्यसको चाहिँ स्वट एनालाइसिस भन्छ नि रिसर्चमा, त्यो गर्ने कुरामा चाहिँ उहाँहरू चुकिरहनु भएको छ।
अब उहाँहरू अब सबै अब विज्ञ नै बनेर हिँड्नु भएको छ होइन। अब उहाँहरूलाई चाहिँ अब सबै आफूले सबै
विज्ञ बन्नु र विज्ञ हुनु फेरि फरक हुन्छ।
त्यही त, अब यसलाई प्रशासनिक सुधार भनेर लाग्नु भएको छ, धेरै कुरा लाग्नु भएको छ। मेरो चाहिँ कुरा के हो भने जति पनि सुधार गऱ्यो भने विद्युत प्राधिकरणमा मैले अझै पनि 500 जना इन्जिनियरलाई तत्काल आज चाहिँ जागिर दियो भने त्यसले विद्युत प्राधिकरण अब अझ नाफामा लान्छ। प्राधिकरणमा इन्जिनियरै पुगेन, रोजगारी पनि हुन्छ, प्राधिकरणलाई अझ नाफामा लान्छ, किनभने मान्छे छैन त्यहाँ, मान्छे इन्जिनियर आउटपुट दिन सकिरहेको छैन।
त्यति मान्छे त जाहिर रोजगारी पनि हुन्छ, आउटपुट दिन सके त भइहाल्यो नि।
यो विषयलाई चाहिँ हेर्नु पर्यो, कसरी रोजगारी, अब सरकारकै बजेटकै कुरा गरौँ, रोजगारी क्रिएसनमा बजेटले के हेऱ्यो त, अब कसरी चाहिँ रोजगारी क्रिएसन, अब अहिलेको जेनजी आन्दोलन र को मेजर पार्ट भनेको त रोजगारी नहुनु पनि हो नि होइन। समृद्धि भनेकै रोजगारी चाहिँ क्रिएसनको पार्ट हो। अनि रोजगारी क्रिएसनमा यो बजेटले के कहाँ कहाँ उ गर्यो त, र चाहिँ तल्लो तहको वर्गलाई यो बजेटले कसरी हेऱ्यो त, अब यत्रो रोजगारी दिने 62% रोजगारी दिने कृषि क्षेत्रलाई कसरी हेऱ्यो त, बजेटमा कसरी प्राथमिकता आयो त, पोहोरको भन्दा पनि बजेट चाहिँ पर्सेन्टेजमा कम चाहिँ छुट्याएको छ वन मन्त्रालय र उसलाई गर्दाखेरि। अब र लङ टर्मको डिरेक्सन के हो त, यसको यो सरकारप्रति यति चाहिँ एक्सपेक्टेसन छ, अब 5 वर्षमा यो देश कहाँ पुग्छ र 10 वर्षमा कहाँ पुग्छ भन्ने किसिमको दुई चारवटा चाहिँ त्यो लङ टर्मको पर्सपेक्टिभ भिजन दिने प्रोजेक्टहरू के हो त, उहाँहरूले के ल्याउनु भयो त। अब हाइड्रो पावरकै कुरा गर्दाखेरि म त हाइड्रो पावरकै मान्छे, हाइड्रो पावरमा अब हाइड्रो पावरमा हिजोको भन्दा चाहिँ अगाडि बढ्ने के पनि ऊ देखिनँ।
विज्ञ
अब लङ टर्मका
तपाईँले अहिलेको सरकारको नीति तथा कार्यक्रम र बजेटलाई केन्द्रित गरेर आलोचना गर्दै गर्दा नि कुलमान सर, यो अहिलेको अर्थमन्त्री भनेको दुईटा, एउटा अन्तर्राष्ट्रिय ख्याति पनि पाएको नेपालको नम्बर 1 इकोनोमिस्ट, यो त हामी स्वीकार्छौँ। दोस्रो, he is comfortable for 5 years। अहिलेसम्म कुनै अर्थमन्त्रीसँग यो कम्फर्ट थिएन, आफूले ल्याएको बजेट कार्यान्वयन गर्ने पनि कम्फर्ट थिएन। त्यो भएर उहाँहरू चाहिँ अहिले कछुवाको गतिमा हिँड्दै हुनुहुन्छ, नतिजा चाहिँ खरायोको गतिमा आउँछ क्या।
ठिक छ, त्यो त राम्रै कुरा हो, आयो भने त राम्रो कुरा हो, तर मर्निङ सोज the day भन्छ होइन। अब तपाईँले 5 वर्षको नतिजा ल्याउनको लागि पछिको नतिजा ल्याउनु त आज सुरु गर्नु पऱ्यो नि। अब जति 5 वर्षभित्र त म त के भन्छु भने डेभलपमेन्ट एक्टिभिटिजमा 5 वर्षभित्र त हामी हुँदाखेरि जे काम भएको थियो त्योभन्दा के पनि आउँदैन उहाँहरूको।
Is it?
उहाँहरूले सुरु गर्ने होला, सुरु गऱ्यो भने ठुलो कुरा हो के।
पख्नुहोस् है, तपाईँले के भनिरहनु भएको छ भने the way they started their race, होइन, the way they started their race, यसले के सङ्केत गर्छ भने 5 वर्षसम्म चाहिँ तात्विक कुनै परिवर्तन हुनेवाला छैन, काङ्ग्रेसको, एमालेको, माओवादीको, सद्भावनाको जस्तै 5 वर्ष पछाडि केही हुँदैछ भने भगवान जाने।
होइन, मैले त्यो पनि भने होइन, मैले भन्नु खोजेको के हो भने 5 वर्षभित्र रिजल्ट आउनको लागि आजबाट सुरु गर्नुपर्ने प्रोजेक्टहरू होला नि त, होइन?
त्यो त सुरु भएन।
त्यो सुरु भएन नि त। र अहिले जे प्रोजेक्टहरू बनिरहेको छ, अब ऊर्जामा भन्नुहोस्, रोडमा भन्नुहोस्, वर्ल्ड ब्याङ्कले लगानी गरेका रोडहरू अहिले छ, एडिबीले लगानी गरेका इस्ट वेस्ट रोडहरू छन्, हाम्रै पालोमा कन्ट्र्याक्ट भएका छन्, अहिले चाहिँ ट्रान्समिसन लाइनमा 400 केबीका ठुल्ठुला प्रोजेक्टहरूमा लगानी भएका छन्। त्यो सिद्ध्याउने बाहेक अरू प्रोजेक्ट आउँदैन। अहिले इनिसिएट गर्नुभयो भने उहाँले लोन क्लोज गर्नलाई 1 वर्ष लाग्छ, त्यसपछि कन्ट्र्याक्टमा जानलाई 1 वर्ष लाग्छ, त्यसपछि कन्सल्टेन्ट नियुक्ति गर्नुपर्छ, कन्ट्र्याक्टरलाई 3 वर्ष दिनैपर्छ, 5-7 वर्ष त त्यतिकै लाग्छ एउटा प्रोजेक्टलाई। अब सुरु गर्नु महत्त्वपूर्ण हो के। त्यो हुनाले
होइन, अहिले नयाँ प्रोजेक्ट सुरु गर्नुभन्दा पनि मैले सरकार बन्नु अगावै या सरकार बन्न साथ उहाँहरूको अभिव्यक्ति सुन्दा चाहिँ विदिन 2 इयर्स, 2 वर्षमा चाहिँ नेसनल प्राइड प्रोजेक्टहरू या जुन प्रोजेक्टहरू होल्ड भएर बसेका छन् तिनीहरूलाई पहिला कम्प्लिसन गर्ने भन्ने मैले सुनेको।
अब के छ त? अब नेसनल प्राइडको प्रोजेक्ट भनेको कुन कुन हो त, को हो त, कुन प्रोजेक्ट?
अनगोइङ प्रोजेक्टको कुरा गर्नुभयो होला,
अनगोइङ प्रोजेक्टहरू त जुन पेसमा काम भइरहेछ त्यसलाई एक्सपिडाइट गर्ने होला, होइन? अब नेसनल प्राइडको प्रोजेक्ट भनेर हामीले बुढी गण्डकी भनेर त्यसको अहिले होइन, बुढी गण्डकीको कुरा हामीले म 3 महिना मन्त्री हुँदाखेरि त्यसको मोडालिटी क्लियर गरेर योजना आयोगबाट स्वीकृत गरेर अर्थ मन्त्रालयबाट स्वीकृत गरेर क्याबिनेटबाट स्वीकृत गरेर हामीले राखेका छौँ एउटा मोडालिटी यसरी जाने भनेर।
सुरु नै भएको छैन।
त्यही इम्प्लिमेन्ट गरे हुन्थ्यो। अहिले बजेटमा फेरि के आयो भने यो एउटा चाहिँ अथोरिटी बनाउने, फेरि चाहिँ मोडालिटी बनाउने भनेर आयो। त्यो त कता पुग्छ कता पुग्छ।
होइन, हाम्रो समस्या नै त्यही नै सर। अघिल्लो सरकारले गरेको निर्णय चाहिँ पछिल्लो सरकारले त्यो अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो भन्ने हिसाबबाट त्यसलाई ओन गरेर त्यसमा भए कमजोरी छ भने हटाएर जाने हो भन्ने कुरा हामी सोच्दैनौँ। त्यो कुलमानले गरे मैले किन गर्ने?
मैले भनेको के हो भने होइन, मैले के भनेको के हो भने केही लङ टर्म भिजन राख्ने प्रोजेक्टहरू आउनु, जस्तो कर्णाली चिसापानी 10,800 मेगावाटको हामीले स्टडीको लागि राखेको थियो, अहिले त्यो बन्द भएर बसेका छन्, होइन? स्टडी गर्ने, अगाडि बढ्ने, लङ टर्म त हेर्नु पऱ्यो नि त। अब भोलि चाहिँ 50,000 मेगावाट बनाउने भिजन राख्दाखेरि आजदेखि सुरु के के गर्ने त भन्ने कुरा त गर्नु पऱ्यो। पिपिएकै कुराहरू छन्, प्रोजेक्टहरू चाहिँ पिपिए चाहिँ गर्नुपर्ने कुराहरू छन्, पिपिए अहिले रोकेरै बसेका छन्, त्यो बजेटले त के 10 मेगावाटसम्म मात्रै खुलेको छ। त्यसरी त मार्केट क्लियर। अहिले मैले अघि भने नि, हामीले पिपिए गरेर राखेका करिब करिब 7-8 हजार मेगावाटको अहिले कन्स्ट्रक्सनमा छन् प्राइभेट सेक्टरमा, त्यो त मार्केट हामीले क्लियर गरेर राखेको हो नि। अनि अर्को चाहिँ करिब 4500 मेगावाटको के अरे अपरेसनमा छ। अब त्यो बाहेक अरू प्रोजेक्ट त आउँछ जस्तो मलाई लागेन। तपाईँले पिपिए चाहिँ मार्केट क्लियर नगरिकन त कोही पनि फाइनेन्स हुनेवाला छैन।
तर तपाईँ यसो भन्नुहुन्छ, प्रधानमन्त्रीज्यूले संसदमा एक दिन चाहिँ घुम्दै घुम्दै जानुभएछ, मलाई प्रश्न के छ भने सोध भन्नुभएछ। सोध्ने क्रममा केही सांसदले सोधे अनि उहाँले भनेको एउटा टेक्निकल वर्ड थियो होइन, यो हाम्रो प्रसारण लाइनले धान्दैन धान्दैन बिजुली। यो त मैले बुझिनँ सर।
त्यो प्रधानमन्त्रीको लेभलबाट कसले सिकाउनु भयो? हिजो केपी ओलीले पनि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो, होइन? उहाँले त्यो भन्नुहुन्न थियो, होइन? अब आइन्दा चाहिँ नभनोस् भन्ने हो मेरो पनि सुझाव, होइन?
त्यो चाहिँ एकदम मिसइन्फर्मेसन, मिसकम्युनिकेसन, मिसनलेज
अनि कसले भनेर मिसइन्फर्मेसन, मिसकम्युनिकेसन होला, होइन? उहाँको नलेज भन्दा कसैले भनिदिनु हो। हाम्रो संरचना अहिले म आउँदाखेरि तपाईँको चाहिँ 3000 एमबिएको सबस्टेसन त अहिले 15,000 एमबिएको छ। अहिले चाहिँ हाम्रो चाहिँ ट्रान्समिसन लाइन 400 केबी 132को मात्रै थियो, 400 केबीको करिब 2200-2300 किलोमिटर मात्रै थियो, अहिले 8000 किलोमिटरभन्दा बढी बनिसकेका छन्। अब डिस्ट्रिब्युसन लाइन त्यत्तिकै बनेको छ, सबस्टेसन त्यत्तिकै, अन्डरग्राउन्ड केबलिङ त्यत्तिकै बनेको छ, क्यापेसिटी थपेको थपेकै छौँ। हाम्रो क्यापेसिटीले के पनि, मैले घरमा मेरो इलेक्ट्रिक गाडी चार्ज हुन्छ, इन्डक्सन चल्छ, काहीँ पनि ट्रान्सफर पनि पड्केको छैन, के पनि तपाईँले पनि अलिअलि गर्नुभयो होला।
छैन छैन, तपाईँले भनेकै चिज हुन्छ।
अहिले म चाहिँ के भन्छ भने
मका दुईवटा इलेक्ट्रिक गाडी चार्ज भइरहेको हुन्छ, घरमा सबै चिज चलिरहेको हुन्छ।
म त के भन्छु, सबैले के इलेक्ट्रिक चलाउनुहोस्, होइन, इन्डक्सन चलाउनुहोस्, यो देशमा केही पनि हुँदैन, काहीँ विस्फोट हुँदैन। त्यो चाहिँ काहीँ ट्रान्सफर्मर समस्या आयो भने 2 घन्टाको कुरा हो, त्यो चेन्ज भइहाल्छ नि, त्यो त हामीसँग स्पेयर हुन्छ, त्यो तुरुन्तै चेन्ज हुन्छ, त्यसमा समस्या छैन।
हो, यो प्रकारको नलेज, यो प्रकारको चाहिँ विज्ञता, यो प्रकारको विषयहरू चाहिँ सरकारलाई सहयोग गर्नु पर्यो। यो सरकार असफल हुँदा डुब्ने त त्यो डुङ्गामा ती रवि लामिछाने र बालेन मात्रै डुब्दैन नि सर, तपाईँ हामी सबै डुब्ने होला नि त।
त्यही भएर हामीले त सजेसन दिइरहेका छौँ। अब मैले त पटक पटक भनिरहेको छु, अहिले 5 वर्षको सरकार हो, 5 वर्षको सरकारले किन धेरै हतार गर्नु पर्यो होइन? सुकुम्बासीलाई आज चाहिँ सूचना दिएर भोलि नै हटाउनु पर्ने चाहिँ किन गर्नु पर्यो? त्यो मानवीयताको, विधिको कुरा, प्रक्रियाको कुरा होलान्। हामीले चाहिँ त्यो सबै नहटाउ, मेरो घर पनि हटाउनु पर्ने हुन्छ, राज्यलाई आवश्यक पऱ्यो भने त्यो हटाउनु पर्ने हुनसक्छ। तर विधि र प्रक्रिया, मानवीयता होइन चाहिँ सबै कुरा हेर्नु पर्यो भन्ने कुरा हो नि त। अब चाहिँ
तर सरकारले विकल्प त दियो नि त। प्रधानमन्त्रीज्यू काठमाडौँ महानगरपालिकाको मेयर हुँदै उहाँले कोसिस गर्नुभएको थियो। त्यति बेला काठमाडौँ महानगरपालिकाको चाहिँ उसलाई ढुङ्गामुढा गर्ने, सरकारी सुरक्षाकर्मीहरूलाई ढुङ्गामुढा गर्ने प्रकारका कामहरू तात्कालीन पार्टीहरूले पुट दिने या उनीहरूले आफ्ना कार्यकर्ता परिचालन गर्ने जे गरेका थिए, प्रधानमन्त्रीज्यूलाई त्यो विषयले छोइरहेको थियो सायद। उहाँ त 36 वर्षीय युवा हो नि त, रगत त सनक्क तात्छ नि त। अनि त्यस कारणले उहाँले चाहिँ अहिले आफू बने पछाडि होल्डिङ सेन्टरमा राख्ने, यहाँ ब्युटिफिकेसन गर्ने जसरी जानुभयो।
होइन,
घाउ त एकचोटि चरप्प निचार्दाखेरिमा त्यो खिल निक्लिने बेला असाध्यै दुख्छ क्या सर, तर पछि त शीतल हुन्छ नि।
ठिक छ, त्यो पनि 5 वर्षको सरकार हो नि त। अब चाहिँ त्यहाँ पनि हुकुमबासी भन्ने होलान्, पार्टीका कार्यकर्ता होलान्, त्यो मैले भनेको छैन, त्यस्तोलाई चाहिँ गर्नुपर्छ राख्नुपर्छ भन्ने पनि छैन। यो देशभरको समस्या हो, फेरि तराईको ठुलो समस्या छ, यहाँको मात्रै समस्या होइन नि त। ऐलानी जग्गाको ठुलो समस्या छ, यसलाई व्यवस्थित गर्नुपर्छ, दीर्घकालीन रूपमा व्यवस्थित गर्नुपर्छ भन्ने त हाम्रो पनि कुरा हो। नदी किनारमा रहेकालाई व्यवस्थित गर्नुपर्छ भन्ने हामीले पनि भनिरहेको हो। तर जुन किसिमको मानवीय हिसाबले हेर्नुपर्ने, हामी त होल्डिङ सेन्टरमा पनि गएका छौँ, त्यहाँको बच्चाहरूको चाहिँ साइकोलोजी होइन, स्कुलमा त्यस पुग्दाखेरिको साइकोलोजी होइन, स्कुलले पनि होइन, अब त्यो धेरै कुराहरू त्यो चाहिँ किनभने प्रधानमन्त्री सरकार भनेको अभिभावक हो, सबैको अभिभावक हो होइन, त्यो अभिभावकत्वमा चाहिँ सबै चाहिँ ग्रहण गर्नुपर्छ।
स्कुलले पनि भत्कियो नि।
अब प्रधानमन्त्रीले त्यो चाहिँ बस्ती हटाउनलाई त गर्नु, सत्ता भएपछि त हटाउन त सकि नै हाल्छ, त्यसलाई अलिक टाइम दिने, कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा मात्रै हो। र अर्को कुरा चाहिँ अब अभिभावकले कस्तो व्यवहार गर्ने भन्ने कुरा चाहिँ अब संसदमा देखाएको व्यवहारहरू अब संसद होइन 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 ठिक छ, होइन होइन, अब त्यो उहाँले आफ्नो हिसाबले दिनुभयो होला।
तर संसदमा बोलेको चिज त जवाब दिइसक्नुभयो चितवनबाट, भूमि फिर्ता ल्याउने हामीले हो, कालापानी लिपुलेक लिम्पियाधुरा हाम्रो हो भनिदिइसक्नुभयो।
अब तर के हो भने त्यो विवादको विषय नै किन बोल्ने र होइन, विवादको विषय बोल्ने नै होइन नि प्रधानमन्त्री जस्तो होइन।
चिप्लियो नि त सर, त्यो तोलाको जिब्रो चिप्लियो क्या,
र अर्को कुरा चाहिँ जुन किसिमले अध्यादेशहरू आयो, हिजोको हामी जे जे भनेर गाली गरिरहेको थियौँ त्यही भयो होइन।
त्यही त्यही गऱ्यौँ।
अब अर्को चाहिँ सरकारलाई के भन्ने त, अब अर्को फेरि आउनेलाई पनि के भन्ने त, जे जे
तर अर्को एउटा राम्रो चिज पनि भनिदिउँ न सर, जस्तै ठुला माछाहरू भट्टाभट पक्राउ परिरहेछन्, बिचौलियाहरू पक्राउ परिरहेछन्, अहिले सबलाई सम्पत्ति विवरण भर्दाको फुर्सद छैन, त्यो त गरिरहेछ नि।
होइन होइन, त्यसमा के हो भने अत्यावश्यक अध्यादेश ल्याउनु पनि पर्छ, त्यसमा केही छैन, केही चाहिँ अलिकति ढिलो हुन सक्थ्यो, ढिलो ल्याए पनि केही फरक नपर्नेहरूलाई चाहिँ उ गरे पनि हुन्थ्यो होइन। अब उहाँहरूले जुन हिसाबले अध्यादेशहरू ल्याउनु भएको छ, केही कुराहरूमा अब तत्काल गर्नुपर्ने विषयहरूमा हामीले विरोध गरेका छैनौँ, उहाँहरूलाई चाहिँ स्वागतै गरेका छौँ। केही विषयहरू, केही व्यक्तिहरूलाई जुन नेपालमा हिजोदेखि विभिन्न सरकारमा चाहिँ विभिन्न किसिमको बिचौलिया काम गर्नेहरूदेखि लिएर होइन, त्यो
सरकार ठेक्का हाल्थे अनि पार्टीको मिलाउने र फुटाउने बैठक आफ्नो घरको बैठक कोठामा गर्थे, दुईटा नेता सही गर्दै गर्थे, उनी उतापट्टि बसेर सुपारी चपाउँथे, हामीले देखेको।
होइन त्यो त
अहिले जेलको चक्की पिसिरहेछ।
त्यसमा त हामीले उहाँहरूलाई धन्यवादै दिएका छौँ होइन। त्यसमा हाम्रो कुनै कुनै त्यो किसिमको जुन किसिमको उहाँहरूले आँट गर्नुभएको छ, हुटुटी उहाँहरूसँग छ, त्यसमा हामीले सपोर्टै गर्नुपर्छ, हामीले सपोर्टै गरिरहेछौँ। सुझाव हाम्रो सुझाव के हो भने
तर त्यसमा अघि तपाईँले एउटा कुरा पनि गर्नुभएको थियो नि, सुन्ने र थुन्ने हो कि थुन्ने र सुन्ने हो भन्नेमा चाहिँ अलिअलि विधिमा
विधि प्रक्रिया मिलाउनु पर्यो। अब त्यो जुन किसिमको आक्रोश यो गर्दाखेरि जनताको आत्मविश्वास, जनता र विभिन्न क्षेत्रको आत्मविश्वास नघटोस्, त्यसले गलत दिशातिर नजाओस् र इकोनोमी चाहिँ डिप्रेसनमा नजाओस् होइन, इकोनोमी पनि आउनु पर्यो नि। अब उहाँले एक वर्ष हामी सुशासन मात्रै गर्छौँ, यो मात्रै गर्छौँ, थुन्छौँ, वो मात्रै गर्छौँ भनेर हुँदैन नि। यो त के भने सबै कुरा प्यारलली जाने कुरा। म चाहिँ भन्ने हो भने पहिला जनतालाई विश्वास दिलाउने काम गर्नु पर्यो, अगाडि बढ्नुपर्ने काम गरौँ, अगाडि बढ्।
केही त्यस्ता काम गरौँ, कन्फिडेन्ट बिल्डअप हुन्छ।
हामीले लोड सेडिङ अन्त्य गर्दाखेरि लोड सेडिङ चाहिँ अन्त्य नगरेर तपाईँले सपोर्ट गर्नु पर्यो, हामी लोड सेडिङ अन्त्य गर्छौँ भनेर त हुँदैन नि, मान्छेले गरेर देखाउनु पर्यो, होइन होइन।
पहिला गरेर देखाइयो, लक्ष्मी पूजाको दिनमा आफै बसेर।
त्यो भएको हुनाले हामी पहिला अगाडि बढ्नुपर्छ। अनि हिजोको धेरै ब्याकलगहरू त छँदैछ नि, त्यो ब्याकलगलाई पनि सफा गर्दै जानुपर्छ।
अर्को एउटा प्रश्न पनि छ सर, त्यसमा दुवै खालको जवाब छ। जस्तै अख्तियारलाई प्रधानमन्त्री कार्यालयमै बोलाएर फलानुलाई थुन र फलानुलाई समाऊ भन्ने विषय चाहिँ प्रधानमन्त्रीज्यूले चितवनबाटै के जवाब के दिनुभयो भने यो एक दिन 9 घन्टा कुरा होइन, पर्याप्त एक वर्षसम्म पनि अख्तियारसँग छलफल गरिन्छ नि, कुरा समाउने हो। यो संवैधानिक अङ्ग र सरकारको सम्बन्धको विषय चाहिँ के हो?
त्यो अघि मैले भने नि इन्स्टिट्युसनहरूको क्यापासिटी बिल्डअप गर्नुपर्छ भन्ने कारण त्यो पनि हो। अब इन्स्टिट्युसनहरूलाई एउटै केन्द्रमा राख्यो भने राज्यको संयन्त्र त्यसरी चल्न थाल्यो भने भोलि फेरि अनार्किजम हुन्छ, होइन। अब त्यो मैले पनि सुनेको, अब उहाँहरूले चाहिँ गर्नुभएको होइन,
अनि प्रधानमन्त्रीज्यूले जवाफ दिएपछि त हो रहेछ भन्ने त भइहाल्यो नि।
त्यो किसिमले अब एउटा स्वतन्त्र चाहिँ संवैधानिक निकायलाई स्वतन्त्र रूपले होइन त्यो कुरा हुन्छ, अरूले अरू बेला पनि अरू प्रधानमन्त्रीले पनि भनेको हुन्छ, कुरा गरे होला, तर बाहिरै आउने गरेर त्यसरी चाहिँ अब छलफल त हुन्छ नि, छलफल के गरौँ भन्ने हुन्छ होला, तर बाहिरै चाहिँ त्यो मिडियामै त्यसरी आएर अब प्रत्यक्ष रूपमै त्यो चाहिँ इन्स्टिट्युसनहरूको चाहिँ भोलि केन्द्रीकरणले बढी केन्द्रीकरण भयो होइन, सेन्ट्रलाइजेसन चाहिँ बढी भइदियो भने त्यसले अर्कै दिशातिर पनि जान सक्छ, त्यस्तो नहोस् भन्ने हो हाम्रो सुझाव।
संवैधानिक अङ्ग। प्रधानमन्त्रीज्यूले चाहिँ देश बनाउने टिम भनेर 3 जनाको फोटो सार्वजनिक गरेर देख्नु भएको थियो,
मैले हेरेको थिएँ
विश्वास लाग्यो त्यो टिमले देश बनाउँछ भनेर?
होइन, देश बनाउने टिम त उहाँको 3 जना पनि होलान्, अरू पनि होलान् होइन।
उहाँको अनुसार 3 जना मात्रै छन्।
अब त्यो त उहाँलाई नै सोध्ने कुरा भयो, देश 3 जनाले मात्रै देश बन्ने त होइन होला होइन, सबैको चाहिँ सहकार्य आवश्यक पर्छ। उहाँको टिममा 3 जना महत्त्व होला।
यो सरकारको जस्तै जनमतका हिसाबबाट, अङ्कगणितका हिसाबबाट जे स्ट्रेन्थ छ, यो सरकारको यो चिज चाहिँ स्ट्रेन्थको पोइन्ट हो, यसलाई चाहिँ उहाँहरूले चाहिँ आइडेन्टिफाई गरेर अघि बढे हुन्थ्यो भन्ने चाहिँ के हो सर?
अब यो सरकारको सबभन्दा ठुलो स्ट्रेन्थ त जनतै हो होइन होइन।
त्यो त सिन अलरेडी
अब 2/3 बहुमत छ होइन, अब यो जनताको विश्वास हो नि, सबभन्दा ठुलो स्ट्रेन्थ त जनताको विश्वास हो होइन।
गुलपुत्ला लाग्दैन
जनताले अहिले जस्तोसुकै काम गरे पनि एकचोटि गलतै गरे भने सरकारलाई विश्वास गर्ने वातावरण छ, त्यो राम्रो कुरा हो। सबभन्दा ठुलो स्ट्रेन्थ पब्लिक ट्रस्ट हो होइन। त्यो पब्लिक ट्रस्ट गुमायो भने चाहिँ फेरि एनार्किजमतिर जान्छ, एकदमै अप्ठ्यारो स्थितिमा पुग्छ। र अर्को कुरा चाहिँ के हो भने हाम्रो इकोनोमीमा अहिले भनौँ न, अब हामीसँग चाहिँ विकास निर्माणदेखि लिएर सबै काम गर्नको लागि हामीसँग लिक्विडिटी यति राम्रो छ होइन, विदेशी पैसा यति धेरै छ, करिब 35-36 खरबको चाहिँ बिलियन डलर हामीसँग छ होइन। भनेपछि त्यो छ हामीसँग लिक्विडिटी त्यत्रो चाहिँ 14-15 खरबको चाहिँ ब्याङ्कमा लिक्विडिटी छ, धेरै इन्ट्रेस्ट रेट तल छ होइन।
छ,
अब इन्भेस्टमेन्ट कसरी ल्याउने, बढीभन्दा बढी चाहिँ लगानी, विदेशी लगानी, स्वदेशी लगानी, सबभन्दा ठुलो चाहिँ स्वदेशी लगानीमै चाहिँ इन्करेज गर्ने, कसरी लगानी गर्ने, रोजगारी कसरी सृजना गर्ने।
इन्करेज गरिदिनु पर्यो
जबसम्म त्यो मनी सर्कुलेसन हुँदैन नि, त्यो रोजगारी पनि सृजना हुँदैन, डिमान्ड क्रिएसन हुँदैन नि त।
हो।
तपाईँले कन्स्ट्रक्सन काम गर्नु भएन भने सिमेन्टको डिमान्ड क्रिएसन हुँदैन, रडको डन्डीको, खानाको डिमान्ड क्रिएसन हुँदैन, के पनि हुँदैन।
डन्डी पनि भएन, बालुवा पनि भएन,
जब लगानी हुँदैन डिमान्ड क्रिएसन हुँदैन, डिमान्ड क्रिएसन मनी सर्कुलेसन हुँदैन, मनी सर्कुलेसन नभइकन ट्याक्स उठ्दैन। अब त 14 खरबको चाहिँ हाम्रो ट्याक्स, 14 खरबको ट्याक्स कसरी उठाउने त?
इकोनोमीलाई त हिट गरिहाल्यो नि,
14 खरब त ट्याक्स उठाउनु पर्ने छ नि त।
उठाउनु छ।
6 खरबको त हाम्रो चाहिँ डिफिसिटै छ होइन, बजेट डेफिसिट छ। त्यो 14 खरब पनि उठेन। भोलि चाहिँ सरकारले चाहिँ यो होइन अपरेसन खर्चै 12 खरब चाहिँ धान्नै सकेन भन्ने स्थिति कता पुग्छ।
अहिलेसम्म उठ्ने छाँटै छैन नि, हिजोको दिनमा पनि छाँट छैन,
त्यो हुनाले यो चाहिँ यत्रो चाहिँ हामीसँग पैसा पनि छ, सबै चिज छ, लगानी गर्ने ठाउँ पनि छ, रिसोर्स छ, हाइड्रो पावर छ, सबै चिज छ, त्यो कन्फिडेन्ट छैन।
तर कन्फिडेन्ट छैन, एटमोस्फियर छैन।
त्यो लगानीलाई एटमोस्फियर त्यो क्रिएसन गरेको भए राम्रो हुन्थ्यो। त्यो क्रिएसन गर्ने चाहिँ सरकारकै दायित्वभित्र पर्छ। अहिले सबभन्दा पहिला चाहिँ त्यो क्रिएसन गरेर चाहिँ त्यो पैसा लगानी गरौँ न। त्यो 14 खरब पैसा ब्याङ्कमा बसेको पैसा 10 खरब चाहिँ सर्कुलेसन भयो भने त्यसले त इकोनोमीलाई त धेरै माथि लान्छ। हामीले 7%को जिडिपी ग्रोथ भनिरहेछौँ, रियलमा हुन्छ त? यस तालले त हुँदैन होइन। 7 खरब चाहिँ 4-5% भयो भने ठुलो कुरा हुन्छ होइन। त्यो कारणले अब यो हामीसँग डलरको पनि कमी छैन, सबै चिज छ।
अब इम्प्लिमेन्टेसन
अहिले हामीसँग सबभन्दा ठुलो कुरो के छ भने हामी सबै डिपेन्डेन्सीमा छौँ। हामी चाहिँ पेट्रोल डिपेन्डेन्स छौँ, डिजेल डिपेन्डेन्स छौँ, ग्यास चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ। हुँदा हुँदा 4, 5, 5, 6 खरबको खाद्यान्न लगायत कृषिजन्य पदार्थ हामीले इम्पोर्ट गर्नुपर्छ होइन।
62% चाहिँ हाम्रो कृषिकै डिपेन्डेन्सी छ।
होइन, कृषिमा चाहिँ केन्द्रित हाम्रो चाहिँ ऊ छ र 24% जिडिपीमा छ, 62% त हाम्रो रोजगारी त्यहाँबाट आउँछ। भनेपछि हामी कम्प्लिटली डिपेन्डेन्टमा छौँ। एउटै कुरा अहिले इनर्जीमा मात्रै इन्डिपेन्डेन्ट छौँ। अहिले इनर्जी हाम्रो सरप्लस छ अहिले, त्यो विगत 8 वर्षमा भएको हो।
तर फेरि के गरिदियौँ भने इनर्जी कन्जम्सन गर्दा म एउटा चिज सम्झिन्छु, तपाईँलाई सोधिहाल्छु, तपाईँले हामीलाई किन गलत सल्लाह दिएको भनेर।
800 मेगावाटको विद्युत।
तपाईँले आफू विद्युत प्राधिकरण हुँदा के भन्नुभयो भने घरमा अब विद्युतीय गाडी चलाउनुहोस्, तपाईँ अब इन्डक्सन चुलो चलाउनुहोस्, अब चाहिँ बिजुली जति चाहिन्छ चलाउनुहोस्। अनि हामीलाई तपाईँले त्यो भ्याट तिर्न लगाउन खोजेको, तपाईँ हाम्रो मित्र कि शत्रु
अब त्यो त म त अहिले पनि त्यही भन्छु नि, अहिले पनि त्यही भन्छु। अहिले त्यही त सरकारको अहिलेको बजेटको डिरेक्सन कता त, बजेटको डिरेक्सन कतातिर त, हामी आत्मनिर्भरतिर जाने कि परनिर्भरतिर जाने भन्ने कुरा हो नि त। तपाईँ पर्सेन्टेजको कुरा होइन, 5% होला, 2% होला, 3% होला।
होइन?
तर म
त्यो बढी प्रयोग गरे बापत म किन पेनाल्टी तिर्छु?
चाहिँ 8 वर्ष चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि 72 सालमा जुन रेट थियो, महसुल थियो, त्यो महसुलमा पनि वर्षमा 9 अरब घाटा थियो विद्युत प्राधिकरण। तर हामीले चाहिँ 8 वर्षमा 3 पटक रेट घटाएर 25% घटायौँ, 25% 1% 1 अरब हो, 25 अरब वर्षको घटायौँ र त्यति घटाएर पनि वर्षको 12-15 अरब नाफा गरेर आयौँ होइन। करिब चाहिँ 8 वर्षमा 1 खरबभन्दा बढी नाफा गऱ्यौँ र त्यो विद्युतीकरण गऱ्यौँ, धेरै कुरा लगानी गऱ्यौँ होइन। अब विद्युतको रेट मैले सधैँ भन्ने गर्छु घट्दै जाने हो। हिजो 80 रुपियाँ तिर्नेले अहिले 30 रुपियाँ मात्रै तिर्छ होइन। सिँचाइमा हामीले 2 रुपियाँ मात्रै लिन्छौँ प्रति युनिट होइन। त्यो त खानेपानीमा गाउँ गाउँमा खानेपानी छैन भने 5 रुपियाँ मात्रै लिन्छौँ। र इलेक्ट्रिक चार्जिङ स्टेसनमा हामीले करिब चाहिँ 4 रुपियाँ छुट दिएका छौँ, 5 रुपियाँ मात्रै छौँ हाम्रो इलेक्ट्रिक चार्जिङमा है।
लिफ्ट गर्दा
प्राइभेटमा अलिकति महँगो छ एनइएकोमा।
एनइएकोमा
भनेपछि यो कुरा चाहिँ मैले लेखै ल्याएको थियो कान्तिपुरमा। यो चाहिँ इरान वार चाहिँ नेपालको लागि ठुलो अपर्च्युनिटी हो, किनभने यो बेला चाहिँ अब इलेक्ट्रिकल गाडीले इलेक्ट्रिसिटीले सबै रिप्लेस गर्नुपर्छ, ग्यास पनि रिप्लेस गर्नुपर्छ, गाडी पनि रिप्लेस गर्नुपर्छ भनेको।
फेरि सरलाई नसोधी नहुने भयो, चिलायो नि मेरो मुख, मेरो मुख चिलायो कि किन चिलायो भने बिजुली बढी बाल भन्नुभयो, हाम्रो खल्तीको पैसा रित्याइदिने तपाईँको र स्वर्णिम वाग्लेको मिलोमतो देखिन्छ होइन। विद्युतीय गाडी प्रयोग गर न भन्नुहुन्छ, त्यो गाडीको भाउ बढेर मलाई एकजना मित्रले भन्दै हुनुहुन्थ्यो एउटा गाडी केही दिन अगाडिसम्म 42 लाख थियो, अहिले 49 लाख।
70 लाख 42 लाखको 49 भन्दा पनि माथि पुग्यो होला, 70 लाखको गाडी करोडमा पुगेका छन् होइन। त्यही कुरामा मेरो विरोध हो नि त। मैले अघि नै भने इलेक्ट्रिकल गाडीमा हामी चाहिँ जानुपर्छ भनेर हामीले त्यत्रो कुरा गरेको हो नि त। अहिले त चाहिँ झन् चाहिँ कस्टम ड्युटी घटाऊ भनेको हो हामीले, घटाएर हिजो जति थियो उल्टो भयो, झन् बढायो त करिब चाहिँ अब डिजेल गाडीको बराबर चाहिँ कस्टम ड्युटी भयो।
उल्टो भयो,
त्यसले गर्दाखेरि त इम्पोर्ट त कम हुन्छ। इलेक्ट्रिकल गाडी भन्नु मतलब अब डिजेल र ग्यास इम्पोर्ट बढाउँछ, त्यसले डिजेल र ग्यास इम्पोर्ट बढाऊ भनेको हो त, सरकारको नीति त्यतातिर हो त, होइन नि होइन।
फेरि त हाम्रो पैसा त जाने नै हो,
हाम्रो विद्युत अहिले खेर गइरहेछ, अहिले चाहिँ खेर म भन्दिनँ, खेर पनि किनभने त्यो होइन करिब 1000 मेगावाटको विद्युत अहिले हामीसँग सरप्लस छ।
बर्खामा त सरप्लस गइहाल्छ नि हाम्रो।
एक्सपो 1000 मेगावाट पठाएर पनि 1000 मेगावाट सरप्लस छ। त्यो 1000 मेगावाट पठाउने पनि इन्डियामा पठाउने कसरी भन्ने कुरा त्यो एक्सर्साइज गरेको छैन यो सरकारले, सरकारको निकायले गर्नुपर्छ त्यो। अब त्यो विद्युत खपत गर्नेतिर नलागेर अब विद्युतमा 5% ट्याक्स लगाउने, भ्याट चाहिँ इन्डियामा पनि छैन, त्यो भ्याट लगाउनु हुँदैन थियो। मेरो सजेसन त्यही हो, भ्याट किन लगाउने एकैचोटि, त्यो त सरकारले बढाएको भयो नि त। त्यो फेरि विद्युत प्राधिकरणको अकाउन्टमा आउँदैन त्यो पैसा, सरकारको चाहिँ ढुकुटीमा जाने हो। त्यो जुन विद्युत प्राधिकरणले हरेक वर्ष चाहिँ लगानीको लागि भनेर त्यो चलाउनै पाउँदैन। त्यो भएको हुनाले त्यो भयो, शिक्षा स्वास्थ्यको भ्याट भयो होइन।
सर सम्झेको बेलामा अर्को प्रश्न सोधिहाल्छु, तथापि तपाईँ त्यहाँ हुनुहुन्न, बिचमा मन्त्री हुनुभयो। यो व्यापारीहरूको त्यो जुन ठुलो पैसा उठ्न बाँकी थियो नि सर, उद्योगीहरूको, त्यो पैसा आएछ विद्युत प्राधिकरणमा? के थाहा छ सरलाई?
अब म हुँदाखेरि, मन्त्री हुँदाखेरि हामीले चाहिँ इन्स्टलमेन्टमा कलेक्सन गर्न सुरु गरेका थियौँ।
सुरु गर्नुभएको थियो,
अहिले फेरि उहाँहरूले चाहिँ उल्टो दिशातिर निर्णय गरिदिनु भएको छ। फेरि त्यहाँ होइन, उहाँले फेरि प्रशासनिक पुनरावलोकन भनेर फेरि चाहिँ अर्को कमिटी गठन गर्नुभएको छ।
ए तिर्नु परेन? त्यो त तिर्न रोकिने त हो नि त्यो भने, न्यु खोज्या त हुन्थ्यो।
अब त्यो के के गर्नुभएको छ, त्यो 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 राइट डिरेक्सनमा गएको छैन।
हस्, अन्त्यमा आएको छु सर। अब तपाईँले केही समय अगाडि बोलेको म सम्झिन्छु, उज्यालो नेपाल पार्टीले यो चुनावबाट जे शिक्षा लियो, अब हामी यसबाट अगाडि बढेर अर्को पटक चाहिँ कम्तीमा सरकारमा पुग्ने गरी पार्टीलाई एक्सपान्सन गर्छौँ र त्यसरी जान्छौँ भन्नुभएको थियो। एकपटक कम्तीमा नेपाली जनताले मलाई गाली गरे पनि केही छैन, कुलमान घिसिङ यो देशको प्रधानमन्त्री भइदियो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। त्यस्तो दिन आउला कि तपाईँ बाबुराम भट्टराई हुन्छ होला? अब
जनताले विश्वास गरेसम्म र हामीले सही काम गरेसम्म मलाई विश्वासै लाग्छ। अब जनताको विश्वास, मैले कहिले पनि गल्ती काम गरेको छैन।
गल्ती काम गरेछु जस्तो लाग्दैन? सबैको सर्वप्रिय कुलमान चोक छ देश देशमा, आज त्यो कुलमान घिसिङ चुनावमा हार्नुपर्ने, त्यो पनि त्यस्तो चाहिँ उसँग।
हामीसँग यो देशलाई चाहिँ कतातिर लाने भनेर एउटा क्लियर भिजन छ, रोडम्याप छ र हामीले हिजो एउटा डेलिभरी पनि दिएका छौँ, होइन। हामी एक किसिमले टेस्टेड पनि भएको व्यक्तिहरू हौँ र यो देशमा के गर्नुपर्छ र के गर्न सकिन्छ भन्ने चाहिँ अनुभव पनि छ। सबै कुरा हामी गर्न सक्छौँ। यो देशलाई एउटा ग्रिन रेभोल्युसन, अब हरित क्रान्ति गर्नुपर्छ नेपालमा।
ओके,
यो आर्थिक रूपान्तरणको बाटो भनेको ग्रिन रेभोल्युसन हो भनेर हामीले भनेका छौँ। हाम्रो चाहिँ मेनिफेस्टोहरूमा पनि हामी आएको छ र यो देशलाई समृद्ध बनाउन, सुशासन कायम गर्न र यो सामाजिक न्याय दिनको लागि हामीले एउटा पार्टी खोलेर आएका छौँ र देशव्यापी रूपमा अहिले हामी चाहिँ सङ्गठन विस्तारमा छौँ, पार्टी विस्तारमा छौँ।
तर कहिलेकाहीँ यस्तो लाग्दैन सर, जति सफल हुनुपर्ने हो, जुन उचाइमा पुग्ने हो, सगरमाथाको टुप्पोमा पुग्नु एउटा कुरा हो, त्यो टुप्पोमा कति समय रहने भन्ने अर्को कुरा हो, र त्यस पछाडिको अल्टिमेटली भनेको झर्ने नै हो, होइन? कुलमान घिसिङ चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सीमा पुगे पुगेन, राष्ट्रपतिको कुर्सीमा पुगे पुगेन अर्को कुरा हो, तर जनताको मनको कुर्सीमा सगरमाथा पुगिसक्यो क्या। अनि त्यो मान्छे अब यो सबै चिज गर्नुको सट्टा नाति नातिनी खेलाएर बस्या भए र आफ्नो विज्ञता बाँडेर बस्या भए के बिग्रिन्थ्यो?
मलाई धेरैले सुझाव पनि दिएको थियो। अनि मलाई
तपाईँको विज्ञता बाँड्ने, युनिभर्सिटीमा जाने, कलेजमा जाने,
अहिले मलाई चाहिँ हुटुटी के हो भने मैले करिब 4 जना प्रधानमन्त्रीसँग कुरा गरेँ, के अरे काम गरेँ, 12-15 जना मन्त्रीसँग काम गरेँ, सचिवहरूसँग ब्युरोक्रेसी बुझेको छु, नेसनल इन्टरनेसनल देशको अर्थतन्त्र बुझेको छु, के गर्दाखेरि हुन्छ भन्ने पनि बुझेको छु र के भइरहेको छैन भन्ने पनि बुझेको छु। चुप्पो लागेर चाहिँ हेरेर बस्न मलाई मन लागेन। म काम गर्ने व्यक्ति, एक्सन
एक्सन म्यानै भनौँ न।
म्यानै हो भन्नु मतलब म डेलिभरी दिनुपर्छ भन्ने मान्छे हो र एउटा क्षेत्रमा चुप्पो लाएर बस्न मेरो चाहिँ उसले पनि दिँदैन, मनले पनि दिँदैन र केही गरौँ, जनताको लागि केही गरौँ भन्दाखेरि गर्ने बाटो चाहिँ के हो भन्दाखेरि राजनीति नै हो। अब अहिले त म त जति जति चाहिँ विद्युत प्राधिकरणमा रहेँ, एउटा राम्रो काम गर्दै गर्दाखेरि निकालिहाल्छ। कसले निकाल्छ भने त्यही राजनीतिक नेतृत्वले निकाल्छ, होइन। अब एउटा चिलिमेमा हुँदा पनि निकालिदिएँ, यता पनि निकालिदिएँ, होइन। काम गर्दा पनि राइट म्यान इन राइट, होइन।
तर यता त 4 महिना मात्रै बाँकी थियो,
4 महिना मात्रै हुँदा पनि त निकालियो नि त एउटा चाहिँ।
अनि त्यसको पुरस्कार त मन्त्री नै पाउनुभयो त।
अब जनताले त पुरस्कार दिएकै छ नि त। त्यही भएर अब मैले भन्न खोजेको के हो भने म एउटा चाहिँ प्रधानमन्त्री नै हुन्छु अथवा प्रधानमन्त्री नभइकन मेरो चाहिँ ऊ हुँदैन भन्ने पनि होइन। देशको लागि काम गर्नुपर्छ, देशको लागि काम गर्नुपर्छ। हामीले बुझेका छौँ देश कता कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ, देशलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, तल्लो जनतालाई कसरी माथि ल्याउन सकिन्छ। तलको जनता माथि ल्याउने समृद्धि भनेको चाहिँ तपाईँको चाहिँ सम्पन्न व्यक्तिहरूलाई सम्पन्न भने यहाँ के छ भने अहिलेसम्म नभएको कुरा हामी क्यापिटलिस्टहरूले चाहिँ पुँजीवादीहरूले पुँजीको कुरा गर्छन् तर कहिले पनि पुँजीको एक्सपान्सन गरेन, होइन, खालि बिचौलियाको मात्रै एक्सपान्सन गरे।
तपाईँ र म बन्ने कुरा होइन,
अब कम्युनिस्ट भन्नेहरूले, समाजवाद भन्नेहरूले श्रमिकको कुरा गर्छन्, श्रमिकलाई कहिले पनि माथि ल्याएन, होइन, अनि कुरा चाहिँ गर्छन्।
कुरा चाहिँ गर्छन्।
अब हेर्नुहोस्, यहाँ हामीसँग यत्रो ठुलो रिसोर्स छ। मध्यम वर्गको मान्छे भनेको इन्जिनियर होला, डक्टर होला, हामी मध्यम वर्ग इन्टेलेक्चुअल सर्कल होला। यो देशमा यो दुईटाको चाहिँ जुन किसिमको चाहिँ रिसोर्स छ, श्रमिक छ, पुँजी पनि छ। पुँजी र श्रमिकलाई मिलाएर गर्ने भनेको ठाउँ के हो त? हामीसँग नेचुरल रिसोर्स छ, हाइड्रो पावर छ, मिनरल छ, सबै चिज हामीसँग छ। यसलाई चाहिँ मिलाएर लिडरसिपले चाहिँ चेन्ज गर्न सक्छ, होइन? ठुलो परिवर्तन गर्न, सामाजिक आर्थिक रूपान्तरण गर्न सकिन्छ। अबको बाटो भनेको चाहिँ संसार पनि के हो भने ग्रिन चाहिँ इकोनोमीतिर गइरहेछ। ग्रिन इकोनोमी, अहिले हामीले ग्रिन हाइड्रोजनको कुरा हामीले प्रतिबद्धतामा राखेका छौँ, ग्रिन चाहिँ युरियाको कुरा सरकारले पनि केही ल्याएको छ बजेटमा, उहाँहरूलाई म धन्यवाद दिन्छु। हाम्रो पनि त्यहाँ एजेन्डा हो, अब ग्रिन हाइड्रोजनदेखि लिएर सबै कुरामा जानुपर्छ। हामी ग्रिन इकोनोमी यो सस्टेनेबल कसरी बनाउनु, इन्क्लुसिभ इकोनोमी कसरी बनाउन सकिन्छ त? हामी जहिले पनि त्यो माथिल्लो वर्गको मात्रै कुरा गरेर हुँदैन, तल्लो वर्गलाई उठाउने, त्यही गरिबलाई माथि ल्याउने कुरा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा जानु पर्यो। गरिबलाई त चाहिँ अब सुकुम्बासीलाई उठाउनलाई त ठुलो फोर्स त लाउनु पर्दैन नि, तर त्यसलाई उठाउने चिज चाहिँ महत्त्वपूर्ण छ। त्यो भएको हुनाले त्यसरी जानुपर्छ।
तपाईँलाई लाग्छ यो अबको 5 वर्षमा जनतालाई यी सबै तपाईँले भनेको अबको ग्रिन इकोनोमीको कुरा, तपाईँले भनेको अहिले हामीसँग भएको मध्यमवर्गीय मानिसहरू जो विकासका लागि जनशक्ति हुन् र हामीसँग भएको पैसा त्यसलाई प्रयोग गरेर यो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने कुरा यो 5 वर्षमा बुझाउन सक्नु होला त?
अहिलेको सरकारले बुझ्नुपर्छ यो कुरा। हामीले त त्यो सबै आधार तयार गरेर आएका छौँ। ऊर्जामै भन्ने हो भने प्रोजेक्टहरू आधार तयार गरेर आएका छौँ।
उहाँहरूले 40 वर्ष शासन चलाउने भन्थ्यो हिजो माओवादीले, कम्युनिस्टहरूले, अहिले उहाँहरूले 20 वर्ष त अकण्टक चलाउने हो भन्नुभएको छ। 20 वर्षपछि त तपाईँ र म त धेरै बुढो भइसक्छौँ।
होइन, सरकार चलाउने भन्ने कुरा त अब जनताले विश्वास गरेसम्म सरकार चलाउने हो। जनताले विश्वास चाहिँ किन गर्छ त? जबसम्म डेलिभरी हुँदैन, देशमा रोजगारी हुँदैन।
होइन, तपाईँ त अबाउट इम्पोसिबल वेमा किन हिँडिरह भनेको मैले? बरु तपाईँलाई साँच्चै यही हुटुटी छ भने भइरहेको राजनीतिक दलमा हिजो पनि जाने तपाईँसँग अप्सन थियो होइन? माओवादीले त तपाईँलाई रेड कार्पेट ओछ्याउँथ्यो, तपाईँको सबभन्दा धेरै 36को आँकडा एमालेसँग मात्रै हो होइन? माओवादीले त प्रचण्डले त धोकै दिनुभयो भन्नुभएको छ, त्यो बाटो छोड्नुभयो। अहिले पनि तपाईँको लागि रासोपाको ढोका खुला छ होला।
होइन, मैले त प्रष्ट चाहिँ भनिसकेको छु नि त। अहिलेको अघि नै मैले भनिसकेँ, रासोपाले जुन डिरेक्सन लिइरहेछ उहाँको महाधिवेशनमा पनि देख्यौँ होइन, चाहिँ धेरै कुराहरू होइन, अब महाधिवेशन पनि देख्यौँ, उहाँहरूको सरकारको चाहिँ अगाडि बढेको गतिविधि पनि देख्यौँ।
सनम आप डुबेंगे।
तर 3 महिना त्यो पर्याप्त छैन, उहाँहरू सुध्रेर जानु होला भन्ने मलाई लाग्छ। अब बजेट पनि पहिलोचोटि आएको, उहाँलाई छोटो समय पनि भयो, किनभने त्यो 1 महिना 1.5 महिनामा बजेट तयार गर्नलाई पनि गाह्रो छ नि त, होइन?
होइन, बजेट त पहिलेबाट गर्नुभयो, रवि लामिछानेले पहिलेदेखि बजेट लेख्न थाल्नु छोड्नु भएको थियो।
त्यो हुनाले अब अर्को चाहिँ वर्ष उहाँहरूले सुधार्नु होला, सुधार गरोस् भनेर नै भन्ने हो हामीले। उहाँहरूको चाहिँ हाम्रो कन्स्ट्रक्टिभ क्रिटिसिजम हो त हाम्रो,
मैले भनेको वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिदिए भने उहाँहरूसँग नभएको भएको जोस तपाईँसँग भएको अनुभव मिलाउँदा के बिग्रिन्छ त?
होइन? त्यो त हाम्रो कुरा भएन नि। उहाँहरूले जसलाई चाहेको छ उहाँहरूले बुझ्ने कुरा हो त्यो, होइन?
उहाँहरूले आह्वान गर्नुभयो भने अहिले पनि ओपन छ कुलमान घिसिङ,
हाम्रो धेरै कुरा चाहिँ हामी आफ्नो पार्टीको एजेन्डा, पार्टीले सारेका चाहिँ जुन जति पनि प्रोग्रामहरू छन् र सबै कुरामा चाहिँ हामी अगाडि बढिसकेको अवस्थामा छ। र उहाँहरूको सँगको डिफ्रेन्सेस जुन हिसाबले उहाँहरूले चाहिँ हिजोको एउटा सहकार्यलाई ब्रेक गर्नुभयो, अब त्यो सहकार्यलाई र त्यो सम्भावना त्यो अहिले छैन।
सम्भावना छैन। हस्, तपाईँले भने जस्तै जनताका पक्षमा बोल्ने कुरा, तपाईँको विज्ञता बाँड्ने कुरा र जनतालाई आशा सञ्चार गर्ने कुरा चाहिँ तपाईँबाट निरन्तर होस्।
अहिले
धेरै शुभकामना सर।
यहाँलाई पनि धेरै शुभकामना, धन्यवाद।
कुलमान घिसिङ आज हामीसँग the nation स्पिक्समा कुराकानी गर्दै हुनुहुन्थ्यो। हामीले सरकारको कुरा गऱ्यौँ, हामीले जनताको कुरा गऱ्यौँ। अहिले सबैको केन्द्रबिन्दुमा जनता हुनु जरुरी छ। त्यो घुम्ने मेचमाथि कुन अन्धो मान्छे बस्छ त्यो महत्त्वपूर्ण कुरा होइन, तर त्यसले जनताका पक्षमा के निर्णय गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। कार्यान्वयन कसरी गर्छ, तर कार्यान्वयन गर्दा जोसले होइन कानुन पनि हेरेर गर्नुपर्छ। र वर्तमान सरकारसँग अवसरै अवसर छ, त्यो अवसरलाई प्रयोग गरेन भने जनतासँग पनि एउटा अवसर आउँछ 5 वर्षपछि, अनि उनीहरूले डोकामा हालेर घुएत्र फाले जस्तो फालिदिन्छन्। त्यस्तो नहोस्। उज्यालो नेपाल पार्टीका अध्यक्ष पूर्व मन्त्री कुलमान घिसिङसँगको यो संवाद यही सकिन्छ। नमस्कार।